बुवा मम्मीलाई छोडेर गएको थिएँ नि त। अनि I lost my father. के हुन्छ, तपाईँ मेडिकेसन चाहिँ सुरु गर्नु भने, तर it was too late. अब मेरो लाइफको एउटा फेलियर म त्यसलाई पनि गर्छु कि म बुवाको मैले दागबत्ती पनि दिन पाइनँ। इभन लाइक रुमभित्र पनि लाइक सिसा थियो, सिसा बाहिरबाट ढ्वाङ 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 के के भयो भनेको त फोटो खिच्नलाई आइज भने क्या। हाम्रो जुन गाडीमा गएको थियौँ, लाइक त्यो कारको पुरै हावा निकालिदिएको थियो, टायरको हावा निकालिदियो, यिनीहरू त्यहाँबाट जान्छ भनेर। सो मलाई चाहिँ ग्रुपबाट निकाल्ने जस्तो कुरा पनि भएको थियो।
है।
So I agree that because त्यो बेला मेरो एज पनि त्यति पुगेको थिएन। जब तपाईँ त्यो एजमा उभिनुहुन्छ नि, त्यसपछि तपाईँमा त्यो एड्रेनालिन आउँदो रहेछ कि अटोमेटिकली।
ल हेलो सर, नमस्ते।
हेलो, नमस्ते।
अरे एकैसाथ नमस्ते भयो, यो राम्रो सङ्केत हो नि होइन?
हो,
आज अब धेरै समय पछाडि हामी पोडकास्ट गर्न जुरेको छ।
हजुर
पोहोर तपाईँको चाहिँ सुपर डान्स नेपाल होइन, त्यस पछाडि मेरो भोइस के अरे सरी मेरो डान्स युनिभर्सको जज हुँदै गर्दा पनि हामी पोडकास्ट गर्ने एउटा कुरा भइरहेको थियो।
हजुर हजुर
फाइनल्ली अहिले यो वर्ल्ड अफ डान्स नेपालको तपाईँहरूको अहिलेको प्रोग्रामले चाहिँ हामीलाई पोडकास्ट गर्नु जुरेको छ।
हजुर जुलाई हजुर
त्यसले गर्दाखेरि यो के भन्छ एउटा गुड लकको सङ्केत हो।
यस
यसो भन्दै गर्दा तपाईँलाई होइन आज अब धेरै कुराहरू डान्ससँगै जोडेर रिलेटेड कुराहरू हामी गर्नेछौँ।
हुन्छ।
अब यो रैथाने पोडकास्टमा त्यही त ऱ्यान्डमली सबै कुराहरू जोडेर जान्छ।
हजुर
त्यो भन्दै गर्दाखेरि किरणजीको चाहिँ मलाई ब्याकग्राउन्ड बुझ्न मन लाग्यो क्या।
हजुर।
तपाईँ धनगढीमा जन्म भएर होइन?
मेरो जन्म चाहिँ डडेलधुरामा भयो।
ए डडेलधुरा है, धनगढी चाहिँ बसोबास परिवार?
त्यहाँबाट हजुर, हामी त्यहाँबाट फ्यामिली नै धनगढी गयो। म सानै थिएँ होला त्यति बेला।
धनगढीको कहाँनिर तपाईँ ठ्याक्कै धनगढी बजारमै कि त्यो अत्तरिया के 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 भन्ने ठाउँहरू छ नि?
होइन, धनगढी मेरो ठ्याक्क शिवपुरी धामनिरै हो घर चाहिँ।
ए ए ए ए ए
पहिला बाल्यकाल चाहिँ चडकपुर भन्ने ठाउँ।
त्यहाँदेखि अलिक तलतिर उयो होइन आम्बा के भन्छ आइबेनी पुनर्वासहरू भन्ने ठाउँहरू म त्यतातिर घुमेको छु क्या।
हजुर हजुर, हो हो हो। ए ओके।
अनि त्यहाँ त्यो आइबेनी पुनर्वासतिर चाहिँ तामाङहरू मगर बस्तीहरू धेरै छ।
हजुर हजुर हजुर। म पहिला मेरो डान्स म उतै हुँदाखेरि, काठमाडौँ नछिर्दाखेरि आइबिआरडीमा चाहिँ हामी पर्फर्म गर्न जान्थ्यौँ। 2 वर्ष हामी त्यहाँनिर त्यो हरेक वर्ष एउटा इभेन्ट गर्नुहुन्थ्यो उहाँहरूले।
ए
2 वर्ष चाहिँ मैले त्यहाँ पर्फर्म गरेको छु। अनि त्यहाँ एउटा रमाइलो कुरा के भएको छ भनेपछि यस्तो के अरे सपोर्ट दिएर समरसल्ट हान्नुपर्ने, समरसल्ट हानी ठ्याक्क ल्यान्ड गर्ने बेला त्यहाँको स्टेजै के अरे टुटेर मेरो खुट्टाभित्र छिरेको थियो कि, अनि यहाँ निस्केर फेरि नाच्नु परेको थियो।
हो है।
सो
भनेपछि त्यो बेला त अब त्यो टेना राखेर खाट खालको काठको बनाएको थियो होला नि त स्टेजहरू होइन?
हो, हजुर हजुर हजुर। अनि फेरि एकचोटि चाहिँ यस्तो हाउरी आइदियो, प्रोग्राम सकिसकेको थियो, यस्तो हाउरी आयो होइन, अनि त्यही स्टेजको मुनि लुक्दै बसेँ।
यस्तो रमाइलो हिसाब छ।
हजुर
यसो भन्दा गर्दा किरणजी तपाईँ ठ्याक्कै अब डान्समा होइन पछि हामीले त तपाईँलाई छमछमीमा देखे हो।
हजुर हजुर।
छमछमी भनेको हाम्रो त्यो के अरे तपाईँको साजनको पालामा कि अनुजाको पालामा?
होइन, त्योभन्दा अगाडि फर्स्ट हो अनुजा।
अनुजा त मेरो क्लासमेट हो होइन, बिर्तामोडकै।
ए हजुर
अनि त्यो हामी त्यो टिभीमा हेर्थ्यौँ नि त।
हजुर हजुर।
अनि आज त्यही किरण थापासँग म प्रत्यक्ष पोडकास्ट गर्नु पाइरहेको छु, त्यो पनि मेरो सौभाग्य हो।
Thank you so much.
यसो भन्दै गर्दा अब तपाईँ छमछमीमा चाहिँ जानुभन्दा अगाडि चाहिँ कसरी चाहिँ त्यो डान्सको एउटा बुझौँ न, कसरी चाहिँ अब हुन्छ नि नेपालमा डान्सको लागि त अब गाह्रै थियो नि त त्यो बेलामा।
हजुर हजुर। यस्तो थियो, म सानैदेखि डान्स त गर्थेँ, तर प्रोफेसनली चाहिँ ठ्याक्क हाम्रो 10th सकेपछि 11तिर बिबोइङ भर्खर नेपाल छिरेको थियो। अनि त्यसको एड हामीले एउटा न्युज पेपरमा देख्यौँ। हामी 3जना साथीहरू थियो कलेजमेट। अनि यस्तो यस्तो दिएको रहेछ, के गर्ने जाने भने तिनैजना डान्समा इच्छुक, अनि जाने हो भनेर भने। अनि त्यसपछि हामी एउटा डान्स इन्स्टिट्युट, मेरो गुरु हुनुहुन्छ दिप श्रेष्ठ, त्यहाँ धनगढीमा हुनुहुन्छ, उहाँको दिप कला केन्द्र भनौँ न के थियो। अनि त्यहाँ चाहिँ हामीले जोइन गऱ्यौँ। अनि त्यहाँ चाहिँ हाम्रो गुरुले चाहिँ के भन्नु भने चाहिँ अहिले बिबोइङ चाहिँ ठ्याक्कै त्यो नगरौँ, बरु हिपहपबाट अलिकति सुरुवात गरौँ भन्नुभयो। अनि त्यहाँको 3 महिना जति, 1-1.5 महिना जति हामी त्यहाँको भनौँ न त्यहाँ ट्रेनिङ लिएपछि चाहिँ अनि फेरि गुरुले के भन्नु भने चाहिँ म स्टुडियो बन्द गर्दैछु, कि त अब तिमीहरूले मलाई साथ दिन्छौ भने चाहिँ म अर्को ठाउँमा खोलिदिन्छु, तिमीहरू चाहिँ सिकाउनुपर्छ भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर हामी तिनैजना साथीहरूले ल हामी गरौँला नि त मिलेर भने। पछि 2जना साथीहरू चाहिँ अब बिस्तारै बिस्तारै उहाँहरू छोड्नुभयो, अनि म चाहिँ कन्टिन्यू गरिराखेँ।
त्यो बिबोइङ चाहिँ ठ्याक्कै कसरी सुरुमै अब जस्तो बिबोइङ नै गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो हुन्छ नि?
हजुर, त्यति बेला एक दुईवटा भिडियोजहरू एकदम भाइरल भइरहेको थियो। जस्तै अब त्यति बेला त मोबाइलमा त्यो 3GP फाइलहरू हुन्थ्यो होइन। अनि त्यो वर्ल्ड क्लास बिबोइजहरूको भिडियो हेर्दाखेरि ओ यस्तो अब टेक्निक डिफ्रेन्ट।
हो।
अनि सानोदेखि मलाई चाहिँ फेरि लाइक कुनै त्यो उसलाई फलो गर्न त्यस्तो त्यस्तो मन लाग्थेन। अझ समथिङ डिफ्रेन्ट गरौँ, समथिङ आफ्नो एउटा युनिक स्टाइल, एउटा युनिक एउटा आफ्नो आइडेन्टिटी टाइपको मलाई चाहिँ त्यस्तो गर्न मन लाग्थ्यो, अलिक उपद्रो उपद्रो भनौँ न। अनि त्यही भएर चाहिँ त्यहाँ अट्र्याक्ट भएको। अनि त्यसपछि चाहिँ मेरो छमछमीको चाहिँ एउटा इन्ट्रेस्टिङ के अरे ऊ के छ भनेपछि छमछमी म जान लाग्थेन। छमछमीमा चाहिँ मैले स्टुडेन्ट्सहरू पठाएको थिएँ। अनि ठ्याक्क आधा जति स्टुडेन्ट्सहरू गइसकेको थियो। अनि गुरुले चाहिँ मलाई तिमी पनि जाऊ भन्नुभयो। अनि मैले म त जाँदैन गुरु भने। अनि होइन, तिमी मेरो लागि भयो भने जाऊ, एकचोटि ट्राई गर भन्नुभयो। अनि मैले के प्र्याक्टिस गरेको थिएन। अनि स्टुडियो गएँ। अनि स्टुडियोमा चाहिँ एउटा कसेट थियो पुरानो, 3 ठाउँमा काटेको वाला थियो कि, काटेर अनि टेपले टाँसेको वाला। अनि त्यो मेरो जर्नी स्टार्ट होइन। अब त्यस्तो क्यासेटबाट मैले अडिसन दिएँ। अनि सुरु पानी खाने न्युले तिम्रो घरमा आउला हो, घुम्न जाउँ हो।
कुन गीत थियो त्यसमा चाहिँ? घरमा आउला मौका मिले रानी वनमा घुम्न जाउँला।
सो त्यसको चाहिँ ठ्याक्क त्यो सुरुमा हेड स्ट्यान्ड मात्रै गरेर बसेको थिएँ। अनि गीत बज्दैन क्या छमछमीको अडिसनमा गीत बज्दैन। अनि 1 मिनट जति गीत बजेन, तर म हेड स्ट्यान्डको हेड स्ट्यान्डमा बसिरहेको थिएँ कि। अनि ठ्याक्क बिमला म्यामले चाहिँ बाबु गाह्रो भएपछि उत्र, एकचोटि गीत फेरि रेडी हुन्छ अनि गरौँला भनेर भन्नुभयो। अनि त्यही एउटा इम्प्रेसन छुट्टै एउटा जमिहाल्यो भनौँ। अनि त्यहाँबाट सुरु भयो। अनि त्यसपछि चाहिँ अब म चाहिँ फेरि कस्तो छु भनेपछि म स्टार्ट गर्दिनँ, गऱ्यो भने चाहिँ फेरि फुल्ली लागेर। अनि छमछमी सकिएपछि, सकिनुभन्दा अगाडि पनि म एकचोटि आउट भएको थिएँ। अनि त्यति बेला चाहिँ अनि मैले चाहिँ अब हाम्रो सुदूरपश्चिममा चाहिँ सपोर्ट छैन, त्यो कारणले गर्दाखेरि आर्टिस्टहरू अगाडि आउन पाउँदैनन्, कोही खेलाडीहरू अगाडि आउनु पाउँदैन किनभने सपोर्ट छैन। त्यो एउटा लाइन भनेपछि अनि सुदूरपश्चिममा पनि एकदमै मलाई ल तपाईँले सही भन्नुभयो हो, अब हामीले के हुन्छ कसरी हुन्छ हामी सपोर्ट गर्छौँ भन्ने यस्तो कुराहरू आयो। अनि त्यसपछि फेरि म वाइल्ड कार्डमा आएँ। अनि त्यो जर्नी लाइक छमछमीको फिनालेमा I was the only male contestant. अनि त्यो सकियो। अनि सकिएपछि छमछमी 2को बेला मैले भाइलाई लिएर आएको थिएँ। अनि त्यति बेला त्यहाँनिर अलिकति हामी ज्यामअप भयो भनौँ न। अनि मेरो एकजना के अरे त्यहाँनिर चाहिँ एकजना प्रवीण सिंह भन्ने, ऊ चाहिँ इन्डियाबाट भर्खर आएको थियो। अनि उसले चाहिँ नेपालमा अब उसलाई नेपाली नआउने राम्ररी, अनि उसले चाहिँ नेपालमा एउटा राम्रो कोरियोग्राफर मलाई चाहिरहेछ भनेर खोजिरहेको बेला सबैले मलाई सजेस्ट गरिदिएपछि हामीले त्यसरी एकचोटि कनेक्ट भयौँ। अनि कट टु ठ्याक्क छमछमी 2 साजनहरूको बेलाको ठ्याक्क बिचबिचतिर चाहिँ हाम्रो म्याम प्रमिला मानन्धर प्याम म्याम हुनुहुन्छ। अनि उहाँ र प्रवीणले चाहिँ मिलेर एउटा ग्रुप स्टार्ट गरौँ नेपाललाई रिप्रेजेन्ट गर्ने हिसाबले भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा आइडिया निकाल्नुभयो।
त्यही हो वाइल्ड रिपर्स ग्रुप, त्यही हो टिम।
यस
अनि वाइल्ड रिपर्स ग्रुप त्यो तपाईँले भनेको प्रवीण सिंह र विमला ए प्रमिला म्याम दुईजनाले तपाईँलाई जोड्नुभयो।
सिंह, हजुर होइन प्रमिला प्याम म्याम,
अनि पछि सुरेन, हाम्रो सुरेनहरू अनि अरूको टिम चाहिँ कसरी भेट भयो?
हजुर हजुर हामी सबैजना त्यति बेला यस्तो थियो, त्यति बेला इन्थुजियाजम थियो।
हजुर।
अनि ग्रुप बनाउने एउटा हामी सबैजनाको त्यो एउटा कम्युनिकल के अरे भनौँ न थट मिलेको थियो क्या। अनि नेपाललाई रिप्रेजेन्ट गर्ने अनि कतिवटा कुराहरूमा म फेरि यस्तो थियो, जोडिनको कारण पनि खास म ठ्याक्क के अरे 12 सकेपछि I wanted to be के अरे सफ्टवेयर इन्जिनियर होइन, कम्प्युटर इन्जिनियरै बन्न मन थियो मलाई। अनि घरमा मैले एन्ट्रान्स पनि दिएँ, म पास भइसकेको थिएँ। अनि घरमा भन्दाखेरि घरबाट चाहिँ अब आर्थिक स्थितिले गर्दाखेरि बरु अरू केही पढ, यो चाहिँ हामीबाट हुँदैन भन्ने यस्तो कुरा आएपछि चाहिँ म अलिकति डिलेमामा थिएँ। अनि ठ्याक्क प्रवीणले चाहिँ मलाई कल गर्यो, अनि यस्तो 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 हामी ग्रुप बनाउन खोजिरहेको छौँ, अनि do you wanna join भनेपछि अनि मैले चाहिँ ठिक छ म जोइन चाहिँ गर्ने, तर मलाई पढ्न चाहिँ मन छ, सो म्यामले त्यो स्पोन्सर गर्नुहुन्छ त भनेर सोधेँ। अनि प्रवीणले त्यति बेला चाहिँ अँ आइज नि त हेरौँला मिलाउँला भनेर भने। अनि त्यसपछि I came to Kathmandu. अनि ठ्याक्क फर्स्ट दिन म यहाँ पुग्ने बित्तिकै म रिहर्सल जोइन गरेको थिएँ। अनि म्याम चाहिँ त्यो कुराले चाहिँ खुसी हुनुभएको थियो क्या, ए आउन पाएको छैन लाइक डान्सको लागि आइहाल्यो भनेर। अनि त्यसपछि कुरा गर्दाखेरि अब सफ्टवेयर इन्जिनियरिङ यो कम्प्युटर इन्जिनियरिङ भन्ने त अलिक धेरै टाइम पनि इन्भेस्ट गर्नु पऱ्यो, पढिरहनु पऱ्यो हो, अनि के अरे पैसा पनि त्यस्तै लाग्नु पऱ्यो।
दिमाग पनि गर्नु पऱ्यो।
अनि त्यसको लागि चाहिँ म्यामले चाहिँ यो चाहिँ अलिक सकिँदैन भन्यो। अनि मलाई चाहिँ फेरि त्यही हो कि त यही कि त नत्र भए नाइ भने जस्तै। अब मेरो अब घरबाट पनि पुरा भनेर निस्केको एउटा छोरो होइन, अब म यस्तो यस्तो गर्छु यहाँ आउँ होइन, त्यो भनिसकेको।
काठमाडौँ गएर
अनि अब ठिकै छ यही रहेछ भनेर अनि मैले चाहिँ त्यति बेला अनि वाइल्ड रिपर्समा जोइन भएँ। अनि त्यहाँ नै अब फर्स्ट हामीले एउटा के अरे कम्पिटिसन गर्दाखेरि चाहिँ त्यति बेला अब स्टेप अफ 3D movie एकदमै फेमस, अब त्यो हेरेपछि चाहिँ त्यो लाइटवाला के अरे चिज, लाइट बाल्ने अन अफ हुने त्यो चाहिँ बनाउने भनेर चस्का लाग्यो। अनि त्यो बनाई आफैले के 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 जुगाड गरेर हामी बनायौँ होइन। अनि त्यो युज भयो। अनि त्यहाँ चाहिँ मलाई कस्तो फिल भयो भने चाहिँ ए डान्स भनेको डान्स मात्रै नरहेछ, यसमा कति क्रिएटिभली कतिवटा कुराहरू इनपुट गर्न सकिँदो रहेछ। म भोलिको दिनमा अलिकति मैले अरू चिजहरू सिकेँ भने त्यो सबै चिजहरू मैले डान्समा, पर्फर्मेन्समा या कता न कतैबाट, जस्तै लाइट्सको कुरा भयो, कस्ट्युमको कुरा भयो, प्रप्सको कुरा भयो, यो सबै चिजमा त आर्ट चाहियो नि त।
हो।
सो धेरै चिजहरू जोडिएको रहेछ, यो सायद मेरो लागि बन्या हो कि भनेर चाहिँ म त्यसरी चाहिँ भनौँ न डान्स इन्डस्ट्री।
त्यस पछाडि तपाईँले पढाइलाई कम्प्युटर यता इन्जिनियरिङतिर चाहिँ थाती राख्नुभयो, डान्सलाई फोकस गर्नुभयो है।
हजुर, मैले त्यसपछि चाहिँ म फुल्ली यता ग्रुपसँगै बसेर।
क्रमिक रूपमा तपाईँको ग्रुप चाहिँ अब सुरुमा प्रमिला म्याम होइन, प्रवीण सर, तपाईँ तिनजना हुनुभयो वाइल्ड रिभर्समा।
हजुर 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 हो
त्यस पछाडि कसरी चाहिँ यो हुन्छ नि एउटा इन्ट्रेस्टिङ कुरा नै हुन्छ होइन, सुरेनसँग चाहिँ कसरी भेट भयो त्यो पनि मलाई बुझ्न मन लाग्यो क्या।
हजुर हजुर ए ए
तपाईँको टिमहरू, सुरेन त हाम्रो पाँचथरबाट होइन, पूर्वबाट थियो, अनि कसरी चाहिँ तपाईँहरू त्यसरी भेट भयो क्या?
हजुर हो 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 यस्तो थियो। खास अब हामी तिनजना मात्रै होइन, म पुग्ने बेला त अलरेडी त्यहाँ 16 कि 17 जना थिए क्या।
ए
सो छमछमी टूबाट जो जो राम्रो कन्टेस्टेन्टहरू थिए सबैजनालाई एउटा ग्रुप बनाउने भनेर स्टार्ट गरिएको थियो खास।
त्यसमा साजन चाहिँ थिएन?
साजन थिएन, साजन पनि थियो।
ए
एउटा सो चाहिँ उनीहरूले मिलेर गरेको फर्स्ट हाम्रो वाइल्ड रिपर्सको सो सार्प भन्ने यो ब्रान्ड थियो इलेक्ट्रोनिक्सको, त्यसको ओपनिङ हाम्रो सुदिन सर जो चाहिँ प्रमिला म्यामको के अरे हस्बेन्ड, उहाँले चाहिँ त्यति बेला चाहिँ के अरे हामीलाई त्यो सो ल्याएर दिनुभएको थियो।
ए
अनि लाइक काइन्ड अफ दुईजनाले चाहिँ स्टार्ट गरे, तर ब्याकबोन चाहिँ हाम्रो सुदिन सर हुनुहुन्छ, सुदिन मानन्धर। सो उहाँले चाहिँ अब सोजहरू ल्याउनु भयो, त्यसरी चाहिँ हामी सस्टेन गर्दै थियौँ। तर बिस्तारै बिस्तारै एक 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 एकजना हामीबाट अब छुट्दै गयो। अनि अब सुरेन भनेको चाहिँ सुरेनले चाहिँ लिल मास्टर हो कि लिल च्याम्प भन्ने गरेको थियो के अरे, वाइवाई लिटल च्याम्प भन्ने यो तराई टिभी हो कि केबाट आउँथ्यो। सो त्यो रियालिटी सो गरेको थियो। त्यति बेला पनि प्रवीण त्यहाँ कता न कतैबाट जोडिएको थियो क्या। अनि ऊ अनि एकजना सन्जोग, अहिले सन्जोग रसाइली जो चाहिँ एक्टिङमा एकदमै राम्रो गरिराख्नु भएको छ, उहाँको आफ्नै एक्टर्स हब भन्ने ऊ पनि छ। अनि जस कास्टिङ यताउता जस राम्रोमा गनिनुहुन्छ होइन, उहाँहरू दुईजना त्यसरी जोडिनु भएको हो। सो अनि सुशान्त खत्री पनि हामीसँगै थियो त्यति बेला।
ए त्यो बेला है?
हजुर, सुशान्त खत्री पनि हामी सबैजना त्यति बेलाको अब काठमाडौँमा अलिकति त्यो रियालिटी सोहरूमा भिडेकोमा अलिकति पोटेन्सियल भएको सबैजनालाई जोड्न खोजिएको थियो। So Wild Rippers was not like कुनै एउटा स्कुलबाट या कुनै कलेजबाट त्यसरी होइन कि काठमाडौँमा रहेको या काठमाडौँ बाहिर जो आउन सक्छन् सबैजनालाई चाहिँ एउटा जोडेर बेस्ट अफ the बेस्टलाई जोडेर चाहिँ वाइल्ड रिपर्स क्रु बनेको थियो।
कस्तो थियो किरणजी त्यो बेलामा अब धेरै क्षेत्रबाट आएर होइन काठमाडौँमा भेटेर जोडिएको, त्यो सँगसँगै आफ्नो त्यहाँको अब होइन फाइनेन्सियली कुराहरू पनि आउँछ होइन, त्यतिखेर अब बस्नु पऱ्यो, खानु पऱ्यो, पढ्नेले पढ्नु पऱ्यो होइन, हरेक कुरा त्यो बेला कस्तो थियो त्यो सिचुएसन त्यो बेला?
हजुर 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 हो। अब हामी त अब त्यो एउटा अब ऋणै भनौँ होइन, त्यो चुक्ता गर्न पनि सकिँदैन। हाम्रो सुदिन सर, प्याम म्याम, उहाँहरूकै घरमा बस्थ्यौँ हामी।
ए
उहाँहरूले एउटा बच्चा जस्तै गरेर पाल्नु भएको थियो हामीलाई। अनि we were like कतिजना काठमाडौँ नै घर भएको पनि त्यहीँ बस्थ्यो क्या, किनभने
है, उहाँहरूको चाहिँ चाहना के थिएछ, खास सपना के थिएछ, केही भन्थ्यो उहाँहरूले?
उहाँ के अरे सरको चाहिँ यस्तो हो, सर चाहिँ अब जस एउटा पोटेन्सियल देखेपछि चाहिँ ल यो बच्चाहरूले केही न केही चाहिँ गर्छ भन्ने भयो। म्यामको चाहिँ त्यही थियो, अब नेपालबाट एउटा रिप्रेजेन्टेसन गर्ने ग्रुप होस् जुनमा चाहिँ म as a manager as a म रिप्रेजेन्ट गर्न लगौँ अनि इन्टरनेसनली। अनि उहाँ सधैँ भन्नुहुन्थ्यो कि एउटा ब्ल्याक कोटवाला, ब्ल्याक कोट ब्ल्याक प्यान्ट होइन, अनि यहाँनिर चाहिँ टक्क नामको प्लेट गोल्डन कलरकोमा चाहिँ नामको प्लेट सबैजनाको म त्यो देख्न चाहन्छु भन्नुहुन्थ्यो क्या पहिला।
हजुर। है।
अनि हामी पनि त्यो हेर्दाखेरि अनि we use to feel like अनि त्यति बेला अनि हामी चाहिँ एचएचआईको भिडियोजहरू हेर्थ्यौँ, वर्ल्ड अफ डान्सको भिडियोजहरू हेर्थ्यौँ। अनि त्यो हेर्दाखेरि चाहिँ ए ल त्यहाँबाट चाहिँ हामी भनौँ न सबैजनाको थटहरू मिल्न लाग्यो। अब थट मात्रै मिलेर पनि हुँदैन, कति ठाउँमा चाहिँ अब त्यो कसैको बोली मन पर्दैन सुरु सुरुमा।
हो।
I was the one odd man out जस्तो होइन। अनि एकचोटि पुरै त्यो अब हुन्छ नि सबैजनाले दुःख दुःख व्यक्त गर्नुभएको थियो म्यामलाई कि किरण दा एकदमै हार्स बोल्छ, एकदमै छुच्चो बोल्छ, अनि एकदमै हामीलाई चाहिँ एकदमै नगने जस्तो टाइपको, एकदमै यो भएन, डिसरेस्पेक्टै भयो भन्ने कुरा पनि भएको थियो।
छुच्चो बोल्छ।
अनि मलाई चाहिँ ग्रुपबाट निकाल्ने जस्तो कुरा पनि भएको थियो।
है।
So I agree that because त्यो बेला मेरो एज पनि त्यति पुगेको थिएन। अनि I think मेरो जुन ब्रटअप छ त्यो ब्रटअपमा चाहिँ I think त्यो स्ट्रेट फरवर्ड भयो क्या सबै कुराहरू टु the point. म अब त्यो इमोसनल्ली त्यो हुनेवाला टाइपको त्यो नभएपछि चाहिँ देख्दाखेरि चाहिँ कस्तो देखिने भयो भनेपछि ए यसले चाहिँ डिसरेस्पेक्ट गर्यो। तर त्यहाँ अनि पछि त्यो मिटिङ बसिसकेपछि मैले भने म एक महिना दिनु, आइल चेन्ज, किनभने अब ममा गल्ती छ भनेपछि म चेन्ज हुन्छु नि त, मलाई ग्रुप छोडेर जान मन छैन, बरु म चेन्ज हुन्छु भने।
हो
अनि एक महिनापछि उहाँहरू चेन्ज हुनुभयो।
है।
उहाँहरूले चाहिँ ए किरण दाले चाहिँ अब मुख छुचो भयो भने मन चाहिँ सफा नै छ भनेर मलाई एक्सेप्ट गरिदिनु भयो। त्यसको लागि पनि अब ग्रुपलाई नै अब आइम एकदम थ्याङ्कफुल। मलाई चाहिँ भनौँ न मेरो त्यो एटिट्युड, मेरो ऊ सबै चिजहरूलाई चाहिँ सधैँ एउटा साइडमा राखेर ए ल he is trying to do something good भनेर चाहिँ त्यो साइड हेरिदिनु भएर चाहिँ I think त्यसपछि चाहिँ म पनि उहाँहरूसँगै ग्रोथ हुँदै गएर आजको दिनमा यहाँ उभिन पाएको छु।
त्यो बेला ठ्याक्कै त्यो वाइल्ड रिपर्स क्रू चाहिँ टिम थियो नि, त्यसले नेपालमा भन्दा पनि अझ बढी भारतमा गएर होइन, बलिउडमा गएर चाहिँ चर्चा परिचर्चा भयो।
हजुर हजुर हो हजुर
कसरी जुर्यो होला त्यो भारत जाने अवसर, त्यो प्रोग्राममा भाग लिएर, के छ त्यसको?
हजुर। त्यसमा चाहिँ big thanks to Sushant Khatri again, किनभने ऊ चाहिँ हाम्रो ग्रुपमा थियो, तर बिचमा उसले चाहिँ इन्डियामा एकजना स्पोन्सर पाएपछि उसले आफ्नो सोलो जर्नी स्टार्ट गर्यो।
ए
अनि त्यहाँ गएर ट्रेनिङ स्ट्रेनिङ भइसकेपछि उसले चाहिँ एउटा रियालिटी सो जोइन गर्यो, आइडिएस भन्ने, इन्डियाज डान्सिङ सुपरस्टार। अनि त्यहाँ चाहिँ हामीले देख्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ हामीसँगकै एकजना मेम्बर त्यहाँ पुग्न सक्छ भनेपछि why not us, so ऊ त्यहाँ पुग्न सक्छ भनेपछि हामी पनि ट्राई गरौँ न भन्ने एउटा त्यहाँबाट थट आएको हो क्या। अनि त्यसपछि ग्रुपमा कुरा भयो, अनि अब रोहान थियो, प्रवीण थियो, उनीहरू चाहिँ इन्डियाबाटै थियो क्या पहिला, मुम्बईमै उनीहरू बस्थ्यो, अनि त्यहीँ ब्रटअप भनौँ न।
ए
अनि उनीहरूले के भन्यो भनेपछि अब हेर गाह्रो चाहिँ गाह्रो छ, तर जाम गएर अब कसरी हुन्छ हामी त्यसलाई मिलाउँला, अनि त्यसपछि एउटा रियालिटी सो आयो भने let's compete भनेर जस्तो कुरा भएर त्यहाँबाट चाहिँ त्यो आइडिया निस्केको हो। तर अब त्यो त्यति सजिलो चाहिँ थिएन। जुन सोको लागि हामी जस्तै आइडिएसकै सेकेन्ड सिजनको लागि हामी वेट गरिरहेको थियौँ, ठ्याक्क जाने बेला त्यो सो नआउने भनेर यहाँ खबर पाइयो। तर हामीले कस्तो भयो भने चाहिँ बच्चाहरू थियो 13 वर्षकोदेखि लिएर हामी कति 19 थियो I guess. So हामी सबैजनाले घरमा भनिसकेका थियौँ कि we are going India. अब भनिसकेछ सबैले, त्यो एउटा स्टेप लिइसकेछ। अनि हामीले के भन्यो भनेपछि ठिक छ, यहाँ गाह्रो त्यहाँ गाह्रो होला, भाँडै धुनु पऱ्यो नि गरौँला, तर will go, let's see के छ हाम्रो फेटमा भनिसक्यो, अब आँटौँ, अब चाहिँ पछि नहटौँ, बरु इन्डियाज के अरे इन्डियाज गट ट्यालेन्ट हुन्छ कि या कुनै अरू हुन्छ कि, let's compete भन्यो। अनि त्यसरी चाहिँ हामी गएको थियौँ।
है, त्यो भनेपछि त्यो इन्डिया डान्स सुपरस्टार चाहिँ त्यतिखेर रोकियो सिजन 2मा रोकियो।
हजुर, सिजन 2 चाहिँ त्यहाँ आएन, त्यसलाई चाहिँ डान्स प्लस आयो।
त्यस पछाडि डान्स प्लसमा जानुभयो कि कसरी?
हजुर, हामी यहाँबाट गएपछि चाहिँ 60वटा लोकल कम्पिटिसन्सहरू गऱ्यौँ
आमामा, त्यही इन्डियाभित्रै है?
इन्डियाभित्रै, मुम्बईभित्रै। अनि मुम्बई पनि गयो, गोवा पनि गयो। गोवामा तपाईँको इन्डिया फेस्ट भन्ने हुन्छ, सबभन्दा ठुलो कलेजहरूको फेस्ट। इन्डिया फेस्ट त हामी नेपालीले जितेको छ 2015को है फेरि।
ए
अनि हामी चाहिँ 2013मा गयौँ, अनि 14मा त्यस्तै हामी अब त्यो लोकल कम्पिटिसन्सहरू हो, त्यहाँ चाहिँ फेरि त्यो लोकल कम्पिटिसन धेरै हुन्छ। अनि हामी चाहिँ के गर्थ्यौँ भनेपछि म बुद्ध भन्ने हामी दुईजना मेम्बर्सहरू चाहिँ बुद्ध लामा, अनि दुईजना चाहिँ हामीहरू चाहिँ नाइट जब थियो हाम्रो, डेटा एन्ट्रीको काम गर्थ्यौँ। युएसको त्यो रिटर्नवाला जुन के अरे डकुमेन्ट्सहरू हुन्छ नि ल्यान्डको, त्यसलाई चाहिँ डिजिटलाइजेसन गर्ने काम हुन्थ्यो क्या। सो यो फलानु मान्छेको यो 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 घर यसको नाममा छ भनेर चाहिँ हामी त्यसमा काम गर्थ्यौँ। अनि दिउँसो चाहिँ हाम्रो अरू मेम्बर्सहरू चाहिँ भोडाफोनको उसमा चाहिँ सिम एक्टिभेट गर्नेमा काम गर्थे।
है।
त्यसरी चाहिँ सुरुवात गरियो। अनि बिस्तारै अब धेरै कुराहरू आयो त्यहाँ त, अब अपर्च्युनिटी छ, आफू लाग्यो भने चाहिँ अब मैले एड खेली, अनि के अरे म्युजिक भिडियोमा लाइक राम्ररी फिचर गरियो, अनि त्यो सबै चिजहरू भयो, गुड डेजहरू आइरहेको थियो। ए ल अरू चिजहरू पनि रहेछ हामी सस्टेन गर्नको लागि, जब सो आउँछ त्यति बेला चाहिँ सबै चिज छोडेर बस्ने भन्ने। अनि तर त्यो कुरामा चाहिँ धेरै कन्फ्लिक्टहरू भएपछि चाहिँ अनि त्यसमा पनि कति मेम्बर्सहरू हामीबाट छुट्टिनु भयो। छुट्टिसकेपछि अनि त्यसपछि बिस्तारै बिस्तारै हामी अरू अरू अब त्यहाँनिर एकजना सर हुनुहुन्छ सुनिल साले भन्ने, अनि सुनिल साडे, सो उहाँको चाहिँ डान्स कम्पनीमा चाहिँ हामी जोडियौँ। अनि हामी सस्टेनको लागि चाहिँ सरसँग काम गर्थ्यौँ। अनि सरले चाहिँ एउटा राम्रो के गरिदिनु भएको थियो भनेपछि म सबैलाई काम दिन्छु, पैसा चाहिँ बाँडेर दिन्छु, तर काम चाहिँ म सबैलाई दिन्छु, म एकजनालाई मात्रै राख्दिनँ भन्नुभयो। त्यसले गर्दा हामी सबैजना एउटै ठाउँमा हुन पायो क्या, सो ग्रुप छुट्टिन पाएन क्या।
है।
हजुर। अनि त्यो गर्दा त्यसले गर्दाखेरि पनि फाइनेन्सियल्ली हामी अलिक सस्टेन गर्न पायौँ, कहिले नाइट जब कहिले त्यो होइन, त्यो सबै चिजहरू गरियो।
तर कस्तो हुन्थ्यो होला नि त अब जस्तो नेपाल छोडेर होइन, आफ्नो घर छोडेर, काठमाडौँ छोडेर त्यहाँनिर एउटा ठुलो ठुलो प्लेटफर्म हो नि त त्यो त, ठुलो एरिया समुद्रै हो नि त भारत भनेको त।
हजुर हजुर हो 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 हजुर
त्यो ठाउँमा गएर त्यहाँ कति धेरै खतरा खतरा डान्सरहरू हुन्छ होइन, तिनीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नै पर्छ है, कत्रो साहस नि।
हजुर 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 हजुर। यस्तो थियो। साहसको कुरामा त I think अब नेपालीहरूले साहसको कुरामा दिइराख्नु पर्दैन होइन, त्यसको बयान गरिराख्नु पर्दैन। यस्तो थियो अब त्यो हिन्दीमा एउटा कहावत, अब नेपालीमा त के भन्छ, मर्ता क्या नै कर्ता भन्छ क्या। जब तपाईँ त्यो एजमा उभिनुहुन्छ नि त्यसपछि तपाईँमा त्यो एड्रेनालिन आउँदो रहेछ कि अटोमेटिकली। तपाईँ जब ल this is it, म गर्छु जसरी पनि भन्ने सोचमा जब बस्नुहुन्छ तब चाहिँ त्यो चिजहरू हुँदो रहेछ। तर त्यसमा पनि धेरै परीक्षाहरू हुन्छ। कुनै टाइम थियो जब म बिचमा चाहिँ म अब सक्दिनँ, किनभने घरमा अब लाइक त्यो बिचमा म बुवा मम्मीलाई छोडेर गएको थिएँ नि त। अनि I lost my father तपाईँको 2015तिर होला सायद, I guess. त्यहाँ हुँदा हुँदै बुवा बिरामी भएको मलाई फोन आयो। अनि मैले ल ठिक छ जे होस् म गर्छु, के हुन्छ तपाईँ मेडिकेसन चाहिँ सुरु गर्नु भने। तर it was too late. बुवाले सुरुमा अलिक ध्यान दिनु भएन। जब मैले भन्दाखेरि ल अब चाहिँ मलाई मेडिकेसन गराऊ भन्दाखेरि चाहिँ it was too late. अनि अब मेरो लाइफको एउटा फेलियर म त्यसलाई पनि गर्छु कि म बुवाको क्रियाक्रममा पनि लाइक पुग्न पाइनँ, मैले दागबत्ती पनि दिन पाइनँ। किनभने म जुन ट्रेनमा आउनुपर्ने थियो त्यो ट्रेनको टिकट बिहानको थियो, म राति पुगेँ होइन। अनि त्यसपछि जुन ट्रेनबाट म आउँदै थिएँ त्यति बेला त्यो ट्रेनको पटरी नै के अरे टुटेको थियो।
ओ।
आधा बाटोबाट मैले अर्को रुट लिनु पऱ्यो। त्यति बेला मसँग टिकट पनि थिएन, धन्न म दुईचोटि टिकट चेकिङमा पर्दा पनि म बचेँ। त्यसपछि त्यसले पनि आधा बाटो पुऱ्यायो। अनि त्यसपछि बस लिएर नेपाल पुग्ने बेलासम्म चाहिँ it was too late. अनि के अरे अनि नेपालको बर्डर क्रस भएपछि मैले फोन गरेँ। अनि मम्मीले चाहिँ सबैजना काकाहरू सबैजना आउनु भएको छ, अब यतै आइज, नेपालगञ्ज लगेर जानुभएको थियो कि, यतै आइज भन्नुभयो। अनि मैले बुझेँ। अनि त्यसपछि तर त्यही हो, अब कतिको आफूलाई सम्हालेर राख्नु पर्दो रहेछ क्या। किनभने त्यो भइदियो होइन, म त्यो सकमा थिएँ। अनि गाडीमा बसेँ, गाडीमा चाहिँ यस्तो म्युजिक बजिरहेको थियो क्या, जुम्मे की रात है। अनि त्यो जुन ड्राइभर थियो ऊ त खुसी थियो नि त, उसले त्यो गीत चारचोटि रिपिट गरेर बजायो क्या। तिनचोटि त म आफ्नै त्यो जोनमा थिएँ, म अब चेन्ज होला अब चेन्ज होला, किनभने मलाई त्यो ग्रिफ थियो नि त। चौथोचोटिमा म नाच्न सुरु गरिदिएँ।
है।
म यति फ्रस्ट्रेट भएँ क्या कि लाइक म त्यो इमोसनलाई म ऊ नै गर्न सकिरहेको छैन भन्ने जस्तो। अनि घर पुग्दाखेरि पनि रुन मन लागेको छ, तर मम्मीलाई हेर्दाखेरि चाहिँ म रोएँ भने मम्मी त पुरै अब हुन्छ, अनि त्यो अलरेडी सुरु भइसक्यो क्रिया, अनि छुन पाउँदैन नि त। अनि त्यो हक गरेर रुन पनि पाएको छैन, केही गर्नै पाएको छैन कि। अनि हाँसेरै बस्दिएँ म। सबैजना आउने रुने, मैले ठिक छ ठिक छ भने। तर जब 13 दिन त्यो काम गरेँ अनि त्यसपछि चाहिँ अनि मम्मीलाई हक गरेर रोएको थिएँ। तर मेरो मम्मीले चाहिँ मलाई यति ट्रस्ट गर्नुभयो। 13 दिन त्यो भयो, मेरो आइब्रोको त्यो आइब्रो पनि आएको थिएन। म 15 दिनमा मैले मम्मीलाई के भनेपछि, मम्मी म गइनँ भने कि त उनीहरू सक्सेसफुल हुन्छ, त्यो भयो भने मलाई गिल्ट हुन्छ कि म उनीहरूसँग थिइनँ, कि त उनीहरू अनसक्सेसफुल हुन्छ, त्योमा पनि मलाई गिल्ट हुन्छ कि म भएको भए सायद के हुन्थ्यो कि भनेर।
सो मलाई जान दिनु, किनभने त्यहाँ एकजना मात्रै होइन, त्यहाँ पुरो ग्रुपै छ जसले चाहिँ त आइस भने पनि we are waiting for you भनेर भनेको छ। भन्दाखेरि मेरो मम्मीले ल ठिक छ बाबु, जे जे हुन्छ म यहाँ हेरौँला, तैँले रहर गरेको छस् त जा भनेर भन्नुभयो।
त्यसो गर्दै गर्दा तपाईँ त्यहाँबाट फेरि ब्याक फर्किनु भयो इन्डिया है?
हजुर।
अनि इन्डियामा को को टिमहरूसँग जोडिनु भयो त्यहाँ? अझै धेरै काम गर्न अवसर मिल्यो होला होइन?
हजुर।
अझै सुनाउनु न तपाईँको कुराहरू, आज मजा लागिरहेछ क्या मलाई।
यस्तो अब आफ्टर डान्स प्लस त हामीले अब भनौँ न गीतामासँग हामीले एउटा के अरे अवार्ड फङ्सन गऱ्यौँ, अवार्डको ओपनिङ हामीले पर्फर्म गरेका थियौँ। जी अवार्ड्स पनि नेपालीले के अरे इनागुरेट गरे जस्तो छ, त्यो पनि थाहा छैन होला धेरै। अनि त्यसपछि अब अरू अरू अब कतिवटा सिटिजहरूमा जान्थ्यौँ। एउटामा त हामी के अरे मुम्बईकै के अरे वर्ल्डली होइन सरी वडाला हो कि कहाँ थियो मैले बिर्सेँ ठाउँको नाम, त्यहाँ चाहिँ कलेजमा हामीलाई बोलाउनु भएको थियो कि, अनि हामी पर्फर्म गऱ्यौँ। पर्फर्म गरिसकेपछि हामीले टी सर्ट्सहरू प्रिन्ट गरेको थियो, अनि वाइल्ड रिपर्सको टी सर्ट यस्तो सर्कलमा थियो कि, त्यो कलेजै यस्तो सर्कलवाला थियो होइन। अनि त्यो सबैजना उभिएको थियो, अनि ल will throw the T shirt, अनि तपाईँहरू समातेर अब जो जसको हुन्छ हुन्छ भने होइन। अनि हामी चाहिँ यस्तो छरिएर फाल्न गएको, हामी सबैलाई यसरी समातेर क्या, कोही उता पुरा, कोही यता, कोही कहाँ कोही कहाँ, मान्छेले पुरै यस्तो यस्तो क्या फोटो खिच्नलाई।
है
अनि त्यहाँबाट एकजना दाई हुनुहुन्थ्यो हाम्रो विनित सेठी भन्ने दाईले चाहिँ समातेर एक एकजना, अब he was like 6 feet tall Shetty, like एकदमै झ्याङ्गो, झ्याप्प समातेछ, हिँड भनेको छ, रुममा छिराएको छ, अर्कोलाई छिरायो छिरायो। इभन लाइक रुमभित्र पनि लाइक सिसा थियो, सिसा बाहिरबाट ढ्वाङ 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 के भयो भनेको त फोटो खिच्नलाई आइज भने क्या
है। त्यत्रो धेरै फ्यान कमाइसक्नु भएको थियो है।
हजुर। अनि हाम्रो जुन गाडीमा गएको थियौँ लाइक त्यो कारको पुरै हावा निकालिदिएको छ, टायरको हावा निकालिदियो, यिनीहरू त्यहाँबाट जान्छ भनेर। सो I don't know अब त्यो माया चाहिँ अब कसरी आयो। हामी भन्छ नि त अब नेपालीहरूले चाहिँ हामीलाई माया गर्नुभयो, नेपालले माया दियो होइन, तर इन्डियाले पनि हामीलाई दिएछ त्यति बेला। इन्डियन्सहरू पनि हामीलाई देखेर प्राउड फिल गर्थे क्या कि यिनीहरू चाहिँ हो यार, यिनीहरू समथिङ डिफ्रेन्ट चाहिँ हो भनेर होइन। अनि त्यो देख्दाखेरि चाहिँ ए ल we have achieve something जस्तो लाग्ने। अब सोमै कुरा गर्दाखेरि मलाई सुरु सुरुमा चाहिँ रेमो सरहरूको आँखामा चाहिँ अझ पनि त्यो रेस्पेक्ट आएको छैन जस्तो लाग्ने क्या। हामी ब्याक टु ब्याक दामी गरिरहेको थियौँ होइन, तर अझ आएको छैन जस्तो लाग्ने होइन। तर बिस्तारै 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 जब हामीले बिवाइङ लिएर पर्फर्मेन्स गरेको थियो, वान अफ the like हाम्रो फेमस भनौँ न, त्यति बेला चाहिँ मैले देखेँ क्या त्यो सरमा। अनि चाहिँ अँ ल भाइ अब जित्यो हामीले सो। किनभने मन जित्नु ठुलो कुरा हो नि त, किन मन जित्दाखेरि तपाईँ लङ लास्टिङ हुनुहुन्छ क्या। त्यो एउटा ट्रफी जित्दाखेरि अब गरेर दिँदाखेरि त्यो भोलि बिर्सिन्छ। तर अहिलेसम्म पनि अब इभन लाइक स्ट्रिट डान्सरमा पनि हामी थियौँ नि त, स्ट्रिट डान्सर 3Dमा हामी पर्फर्म गरेको थियो। अनि सुरुमा चाहिँ हामीलाई चाहिँ मास्क लगाएर के अरे कोरियन क्रु बनाउने भनेको थियो, तर we perform so well भनौँ न, अब आफ्नै तारिफ गरे होइन, तर हामी त्यसरी लागेको थियौँ कि सरले रातको रात वाइल्ड रिपर्स लेखेको टी सर्ट चाहियो मलाई, यिनीहरूको लोगो के छ त्यो गरौँ, अनि पछि चाहिँ म वाइल्ड रिपर्स राख्छु भनेर। अहिले तपाईँ फिल्म हेर्नुभयो भने चाहिँ त्यहाँ वाइल्ड रिपर्स भनेर बलिउडको one of the biggest funded dance मुभीमा नेपाली क्रुको नाम छ।
है, कति कति गर्व लाग्छ होला नि यो सम्झिँदाखेरि।
एकदम सर।
त्यसो पछाडि तपाईँहरू त्यस्तो अहिले बलिउडमा यस्तो उपलब्धिहरू, बलिउडको धेरै के भन्छ नि तपाईँले अनुभवहरू लिइसक्नु भयो होइन।
हजुर।
अनि फेरि नेपालमा फर्केर आउँदाखेरि तपाईँकै पालामा नि सुपर डान्स नेपाल तपाईँहरू टिममै हुनुहुन्थ्यो, सुरेन जजमा हुनुहुन्थ्यो, तपाईँ त्यहाँ डिरेक्टर गरिरहनु भएको थियो, डिरेक्सन गरिरहनु भएको थियो, एउटा टिमै थियो है।
हजुर। हो। हो। काइन्ड अफ। हजुर।
त्यसो भन्दाखेरि नेपालमा चाहिँ कतिको सहज भयो त? अब जस्तो आफ्नो ठाउँमा त झन् अझ सहज हुनुपर्ने, तर कसरी चाहिँ यहाँ त फेरि किन अलिकति स्कोप नदेखेर हो कि अलिकति हुन्छ नि एउटा डान्समा?
हजुर। हजुर, यस्तो छ, मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो नजिकको तीर्थ हेला भने जस्तो जो पनि आर्टिस्ट बाहिर गएर सानो के गर्दाखेरि यहाँ तपाईँको हो हल्ला हुन्छ, मिडियादेखि लिएर ओडियन्सदेखि लिएर सबजना प्राउड फिल गर्नुहुन्छ उहाँहरू हाम्रो लाइक उहाँहरूको बारेमा न्युज आउँछ, यो आउँछ, ऊ आउँछ। तर वान्स लाइक नेपालभित्र त्यो मान्छे छिर्यो या त्यो आर्टिस्ट छिर्यो भनेपछि चाहिँ त्यसपछि चाहिँ बिस्तारै बिस्तारै त्यो हुन्छ नि, जस्ट अनदर ए ऊ त हो नि भने जस्तो टाइपको के अरे बिहेभियर देखाएको छ क्या। मेरो एक्सपिरियन्स है, अब सबैको नहोला, हामीलाई चाहिँ त्यो एक्सपिरियन्स भयो because हामी सो जित्यौँ, के अरे सोमा हामी फर्स्ट रनर अप भयौँ, हामी नेपाल आउन खोजिरहेको थियौँ। जुन जुन हामीले त्यो माया पाएको थियो नि त नेपाली ओडियन्सबाट, मिडियाबाट, So we wanted to share it, तर न कसैले हामीलाई बोलायो होइन। हामी एक महिनासम्म इन्डियामा चाहिँ बरु हामीलाई कहाँ कहाँ हामीले सो गरेनौँ क्या। एक महिना हामी घुम्यौँ, मस्त घुम्यौँ, मस्त हामीलाई यस्तो राम्रो ट्रिट गर्यो, सबै चिज भएन। नेपालबाट एउटा पनि कल आएन होइन। त्यसपछि विराटनगरबाट एउटा सो आयो, ल हुन्छ ल let's do it. त्यहाँ गाह्रो थियो हामीलाई जानलाई, उनीहरूलाई पनि लजिस्टिकली गराउन गाह्रो पर्छ, I know. अनि तैपनि हामीले के सोच्यौँ भने चाहिँ नो वरिज, हाम्रो नेपालमा जान लाग्छ यार हामी भनेर हामी त्यहाँबाट बर्डर हुँदै आयौँ। त्यसपछि विराटनगरमा सो गर्दाखेरि पनि there was no media, there was no people like हुन्छ नि, हाम्रो सो हेर्न आउनु भएको थियो, तर त्यो जुन हुन्छ नि वाइल्ड रिपर्स वाइल्ड रिपर्स भनेर हरेकको कानमा गुन्जेको थियो नि त, तर त्यहाँ हामीले त्यो चिज चाहिँ त्यतिसम्मकोमा देखेनौँ क्या। त्यसपछि हामी काठमाडौँ आयौँ, काठमाडौँमा वर्कसप गर्न खोज्यौँ, त्यसमा पनि लाइक नो अटेन्सन। अनि तर कस्तो भयो भने कस्तो सर्कुलेट भएर रहेछ भनेपछि अब वाइल्ड रिपर्सले के अरे मिडियासँग इन्टरेक्ट गर्न मान्दैन होला टाइपको, अब कसले भन्नुभयो त्यो थाहा भएन। अनि हामीलाई त एकचोटि welcome पनि भएन सर होइन। अनि त्यो चिज पनि हामीलाई कस्तो लाग्यो भने चाहिँ ठिकै छ, नो भएस, मनमा त छ नि त। फेरि हामी सेकेन्ड सोमा गयौँ, सेकेन्ड सोमा डान्स च्याम्पियन भन्ने थियो 2018मा, त्यसमा पनि हामी पर्फर्म गऱ्यौँ। त्यसमा पनि किङ्स युनाइटेडसँग हामी नेक टु नेक भयौँ होइन। नेपाल भर्सेस इन्डिया छ आज भनेर त्यहाँ राघव भाइले अनाउन्समेन्टै गर्नुभएको थियो। अनि त्यो बेला चाहिँ इन्डियाको त्यो हामी जोकर भएर गरेको थियो, उनीहरू चाहिँ त्यो वेयरवुल्फ भएर गरेको थियो। त्यो पर्फर्मेन्स पनि एकदमै हो भयो। त्यही पर्फर्मेन्स उहाँहरूले बाहिर गएर गर्नुभयो होइन। अनि त्यो सो जित्नु भएको छ क्या। भनेपछि हामी पनि त त्यही लेभलको त रहेछौँ नि त, तर हामी जान पाएनौँ।
हो।
हामी जान किन पाएनौँ भनेपछि एक त फन्डिङ चाहियो होइन। WOD जानलाई त के अरे एकजनाको त्यो अमेरिका जाने आउने प्लस त्यहाँ बस्ने, त्यसपछि रेजिस्ट्रेसनको पैसा, यो सबै चिजहरू चाहिन्छ। त्यो चिजहरू हामीलाई फन्डिङ गर्न गाह्रो भयो। या हामी अब सबैजना मिलेर गरौँ भन्दा पनि त्यो आँट आएन, स्पोन्सर्स भएनन्।
भएन, स्पोन्सरहरू पनि भएन होला।
अनि अब त्यो बेला 2018को कुरा गरिरहेको छु। अनि 19तिर, 19 होइन 20तिर चाहिँ हाम्रो अब ग्रुपमा अब त्यो हामी त्यही चिज गर्दा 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 अब एउटा मोनोटोनस फिल पनि भइसकेको थियो। अनि सुरेन, म, बुद्ध, हामी तिनजनाले चाहिँ के भन्यो भने चाहिँ let's go Nepal फर्क्यौँ, किनभने हामी यो गर्न त आएको होइन, यहाँ बलिउडमा पछाडि पछाडि गएर नाच्नलाई या बलिउडमा गएर कसैको असिस्टेन्ट बन्नलाई त आएको होइन। हामी आएको थियौँ नेपाललाई रिप्रेजेन्ट गर्न, that we did. दुईवटा सोमा गरिसक्यो, एउटा फिल्ममा पनि गरिसक्यो। अब let's go back, जे हामीले सिकेको छौँ यो चिज हामी नेपालमा दिउँ। नेपालमा कसरी दिउँ, कि त मुभिजमा हुन्छ, कि त कुनै सोमा हुन्छ होइन, कुनै रियालिटी सो क्रिएट गरेर हुन्छ कि कसरी हुन्छ, let's go back अनि गिभ it back. अनि त्यसपछि चाहिँ हामी यहाँ फर्क्यौँ। यहाँ फर्किसकेपछि ठ्याक्कै रेनेसा म्याम, रेनेसा उहाँले चाहिँ किरण के गरिरहेछौ भन्नुभयो, नेपाल आएको रहेछौ भन्नुभयो। हजुर म्याम भने। अनि म एउटा मुभी बनाउँदैछु, डान्सको मुभी हो, I want do something for dancers, अनि would you like to join भन्नुभयो। अनि why not. त्यसपछि हामी ग्रुपै एज अ कोरियोग्राफर त्यसमा जोइन भयौँ। तर त्यो मुभीमा मैले धेरै कुरा मुभीको एस्पेक्टको सिक्न पाएँ। साउन्ड म्युजिक मैले आफै बनाएँ पनि, मैले कम्पोज पनि गरेँ गीत, लिरिक्स पनि लेखेँ।
है।
हजुर, त्यो फिल्ममा गीत छ कथा भन्ने गीत, त्यो चाहिँ मैले के अरे कम्पोजिसन प्लस लिरिक्स मैले लेखेको रोहित दाईसँग मिलेर। अब रोहित शाक्य तपाईँको नेपालको पायनरमा गनिनुहुन्छ म्युजिकमा, उहाँसँग म बसेर म्युजिक बनाउँदैछु।
हो।
सो त्यो एक्सप्लोरेसन।
त्यो पनि एउटा डान्सभन्दा बाहिर निस्केर, जोनभन्दा बाहिर होइन, तपाईँ त डान्सर हो।
हजुर हजुर हजुर, म त डान्सर हो। अनि तर पछि त्यही त मैले फेरि त्यो कुरा कनेक्ट भयो क्या, पहिला मैले जुन सोचेको थिएँ अहिले म म्युजिक बनाउँदाखेरि पनि म उभिन सक्छु, म प्रप बनाउँदा पनि म के अरे कपडाको कलरदेखि लिएर म्युजिक एडिट आफै गर्छु, म के अरे भिडियो एडिट आफै गर्छु, क्यामेराको एङ्गल्सहरूको बारेमा म रिसर्च गरिरहेको हुन्छु। सो यो सबै चिजहरू चाहिँ अब कसरी दिने त। अनि त्यो फिल्ममा पनि हामीले we tried, अब कतिवटा चाहिँ कमर्सियल नै थिएन त्यसमा कुराहरू, तर डान्स वाइज चाहिँ सबैले मन पराइदिनु भएको थियो। अनि जस त्यो जुन 2 वर्ष हामीले इन्भेस्ट गरेको थियौँ, लाइक उतार चढाव थियो, तर यसो फर्केर हेर्दाखेरि चाहिँ what I learn भन्ने कुरा, किनभने लगेर जाने त त्यही हो नि त लास्टमा।
हो।
सो
त्यो फिल्म अगाडि थियो कि यता सुपर डान्स नेपाल चाहिँ अगाडि थियो?
होइन, पहिला मुभी भयो, मुभी भइसकेपछि हामी लकडाउनको बेला नै सुट गरिरहेको थियौँ नि त।
अँ।
अनि त्यसपछि एउटा ग्याप भयो, किनभने म्याम प्रेग्नेन्ट भएर उहाँले चाहिँ त्यो एडिट फाइनल रोकिदिनु भयो।
हो।
अनि त्यसपछि चाहिँ हामी अलिकति अरू अरू मुभिजहरूमा अलिअलि, अनि आफ्नै सोजहरू नेपालमा सोजहरू अब के अरे अलिअलि गर्थ्यौँ हामीहरूले। अनि त्यसरी नै सस्टेन भइरहेको थियौँ।
अनि के अरे रिलिज भयो। रिलिज भइसकेपछि चाहिँ अनि सुपर डान्सर नेपाल।
त्यहाँ चाहिँ कसरी जोडिनु भयो तपाईँ?
त्यसको
त्यहाँ पनि रमाइलो छ। गोविन्द, हाम्रो गोविन्द सर इन्डियाबाट आएर होइन, ग्रान्ड ओपनिङ भएको थियो प्रोग्रामको होइन, त्यहाँ चाहिँ कसरी जोडिनु भयो क्या? मलाई त्यो पनि अलिक मजा छ।
त्यो पनि हजुर, प्रिभिलेज नै भन्छु म। कस्तो भनेपछि त्यसको भित्र एकदमै गर्नुपर्दा चाहिँ त्यो सो हाम्रै लागि भनेर नेपालमा दिइएको रहेछ क्या।
ए।
इन्डियामा जसले त्यसको राइट्स किन्नु भएको थियो नि, त्यसको के अरे राइट्स किन्नेलाई चाहिँ इन्डियाबाट नि फ्रेम्सको हो नि त यो फ्रेम्स, हामी डान्स प्लस सोहरू गर्ने के अरे कम्पनी हो क्या।
ए।
सो उहाँहरूले के भन्नुभयो चाहिँ तिमीहरू नेपालमा गर्ने त सोचिरहेछौ, ल हामी तिमीहरूलाई फ्रेन्चाइज दिन्छौँ, तर त्यहाँ कसले गर्ने त? अनि हुन्छ हामी म एकचोटि ट्राई गरौँला भन्दाखेरि, मतलब खोजौँला म भन्दाखेरि उहाँहरूले नै त्यहाँबाट के सजेस्ट गर्नुभएको थियो भनेपछि वाइल्ड रिपर्स अहिले नेपालमा छ, उनीहरूलाई सबै चिज थाहा छ यो बारेमा, उनीहरू आफै एक्सपिरियन्स छ, तिमीहरू उसँग उनीहरूसँग काम गर भनेर उहाँहरूले त्यसरी पठाउनु भएको रहेछ।
ए।
अनि यहाँ उहाँले खोज्दाखेरि हामी नै हो भनेर उहाँले ठ्याक्कै भेट्नु भएन छ।
ए, अनि?
होइन, अनि त्यसपछि एडी रिलिज भन्ने जसले चाहिँ हाम्रो के अरे सुपर डान्सर नेपालको सो गर्नुभएको थियो, प्रोडक्सन हाउस भनौँ न। सो उहाँहरूले चाहिँ अर्कै के अरे उसँग चाहिँ त्यसलाई गर्न खोजिरहनु भएको थियो। अनि त्यहाँनिर चाहिँ हामी अर्को एउटा सो गर्दैथ्यौँ बच्चाहरूको। अनि उहाँहरूले चाहिँ के भन्नु भने चाहिँ उहाँहरू हामीसँगै हुनुहुन्छ, सो हामी सबै एउटै हो भनेर जस्तो कुरा गर्नुभएको रहेछ। त्यसपछि जो एडी रिलिज छ त्यो चाहिँ कोइन्सिडेन्टली के भनेपछि हाम्रो सुदिन सर जुन भने मैले, सुदिन सरको पहिलादेखिको क्लाइन्ट के उहाँहरू। सो जगदम्बा के अरे कम्पनीमा सर हुनुहुन्थ्यो, जगदम्बाको उहाँहरू क्लाइन्ट, त्यो एड्सहरू यताउताको। अनि उहाँले चाहिँ कल गर्नुभयो होइन, सरलाई कल गर्नुभयो। अनि सरलाई सोध्नुभयो वाइल्ड रिपर्स तपाईँको होइन बच्चाहरू भन्नुभयो। सरले हो भन्नुभयो। ल एकचोटि अफिस आएर कुरा गरौँ भन्नुभयो। गएर सर ट्याक्क कुरा गर्दाखेरि हेर्नु यस्तो यस्तो सो आएको छ, वाइल्ड रिपर्सलाई गराउ भनेको छ, यो तपाईँहरूको बच्चा हो भने चाहिँ तपाईँ आउनुहोस्, तपाईँ हामी मिलेर गरौँ भन्नुभयो। ठ्याक्क सरले अनि त्यसपछि हामीलाई कल गर्नुभयो। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट छुट्टिएर अनि यतातिर चाहिँ हामी अनि सर सुदिन सर अनि हामी मिलेर चाहिँ अनि त्यसपछि त्यहाँ चाहिँ सुरेनलाई अलरेडी हामी त्यो सोमा चाहिँ जज बनाउने भनिसकेका थियौँ। अनि त्यही भएर अनि यता सुपर डान्सर आउने बित्तिकै अनि त्यो चाहिँ चेन्ज नगरौँ, सुरेनलाई नै राखौँ भने। अनि अब बुझाउन अलिक गाह्रो हुन्छ नि त, because अब सुरेनलाई किन यङ छ होइन, यत्रो सोमा किन भनेर अब त्यो प्रोडक्सन हाउसको त आफ्नो एउटा पर्सपेक्टिभ ठिकै हो। अनि what we said is technically कुरा गर्ने कसले, एकजना टेक्निकल जज राखौँ, एकजना एक्ट्रेस भइहाल्नुभयो, एकजना डिरेक्टर। सो त्यही फर्मेट हो इन्डियाको पनि, एकजना चाहिँ टेक्निकल बोल्ने हुन्छ, एकजना शिल्पा शेट्टी हिरोइन हुनुभयो, अनि अनुराग बासु के अरे डिरेक्टर। सो यो फर्मेटमा ठ्याक्कै तपाईँहरूको बस्छ। अनि we make sure कि it will work भने पछि सुरेनले पनि त्यसरी नै पर्फर्म गरिदियो, त्यसरी नै जजिङ गरिदियो कि सबैजनाले मन पनि पराउनु भयो। अनि even the production house was एकदमै खुसी। अनि त्यो पनि फेरि मेरो लागि चाहिँ अलग लर्निङ थियो sir, because I didn't know I could do it. म हरेक कुरा के अरे ट्राई गर्नेवाला टाइपको भएँ। अनि ग्रुप पनि ल हामीले यो गरेको त छैनौँ तर let's try होइन, एकजनाले एउटा के अरे ऊ सम्हाल्नुभयो फ्याक्टर के अरे सेक्टर सम्हाल्नुभयो, अर्कोले अर्को सम्हाल्नुभयो, अर्को सम्हाल्नु। इभन हामीले अब के अरे त्यो स्टेज पनि पुछेको छ क्या, किनभने
मैले देखाएको छु, मैले नजिकबाट त्यतिखेर तपाईँलाई देखाएको छु मैले।
त्यो भुइँ पुछ्नेदेखि लिएर पछाडि के अरे कन्टेस्टेन्ट खोज्नेदेखि लिएर कन्टेस्टेन्टलाई लिएर आउनेदेखि लिएर नेपालभरि घुमेर कसलाई चाहिँ राख्दा राम्रो होइन, नयाँ केही आउनुपर्छ, बच्चाहरू पनि यस्तो ट्यालेन्टेड छ होइन, त्यो सबै चिजहरूमा चाहिँ ग्रुपको यस्तो मजाको इन्भल्भमेन्ट थियो। सुरेन चाहिँ फ्रन्ट फेस भयो, तर पछाडि चाहिँ एउटा ग्रुपै हामीहरू इभन हामी पर्फर्म गरेका थियौँ, त्यो पर्फर्म गर्दाखेरि पनि हामीले कुरा गरेका थियौँ नि त। अनि सबै सेक्टरमा चाहिँ अनि सबैको एउटा लर्निङ भयो त्यसमा। अनि that was another एउटा गुड एक्सपिरियन्स।
तपाईँहरू त्यो डान्स गर्दै गर्दा डान्स गरिरहेको मान्छेले होइन, डान्स गरिरहेको टिमले एउटा यत्रो रियालिटी सो नै तपाईँहरूले आयोजना गर्नुभयो होइन।
हजुर, हजुर, हजुर,
आज त्यो टिम चाहिँ कता हुनुहुन्छ तपाईँहरूको टिम चाहिँ अहिले? अलिकति पछिल्लो समयमा जस्तो अहिले डब्लुओडीको कुरा आउँछ होइन, डब्लुओडीमा तपाईँ जज भएर अहिले भइराख्नु भएको छ होइन, तर अहिले पछिल्लो समयमा किरण थापा मगर मात्रै यहाँ नेपालमा देखिरहेको छ क्या, अलिकति चहल पहल कार्यक्रमहरू गरिरहेको होइन, कामहरू गरिराख्नु भएको।
हजुर, हजुर। हजुर, हजुर,
अब रह्यो त्यो टिमहरू चाहिँ अहिले कता कता के के कसरी व्यस्त छन् कि कसरी के छ हौ, त्यो बुझ्न मन लाग्यो क्या।
ए हजुर, ए यस्तो छ, अब म मात्रै होइन, सुरेनले पनि राम्रो गरिरहेको छ, रुकुमे कोट सुरेनले गरेको, सुरेनसँगै सुशान्त पनि सँगै गर्छ। अनि त्यसपछि आधाजना इन्डियामा छन्।
ए।
अनि अब आधाजना, एक दुईजना चाहिँ बाहिर पनि हुनुहुन्छ, because अब त्यही हो, अब रेस्पोन्सिबिलिटिज होइन, अब एउटा एज बढ्दै गएपछि चाहिँ अब सबैको आफ्नो एउटा रेस्पोन्सिबिलिटिज आउँदै जान्छ।
फाइनेन्सियली कुराहरू।
फाइनेन्सियल कुराहरू हुन्छ। अनि सबैको अब एक दुईजना म्यारिड पनि थिए। म्यारिड भइसकेपछि सोलोको कुरा भएन नि त, आफू कसरी मात्रै जाने भन्ने कुरा भएन। त्यसपछि अब फ्यामिलीलाई सम्हाल्नलाई पनि उहाँहरूले त्यो स्टेप लिनुभयो। तर अहिले चाहिँ अब ग्रुपको लागि केही आउँछ भनेपछि we are always there. Last time हामी जानेसम्म कुरा भइसकेको थियो क्या, यो हिपहप इन्डिया जुन कम्पिटिसन सिजन 2 भएको थियो, त्यसमा चाहिँ हामी जाने कुरा थियो। हामीलाई उतैबाट इन्भिटेसन आएको थियो। अनि यता केटाहरूलाई पनि सोधेको थिएँ मैले, ठ्याक्क मेरो डान्स युनिभर्सको अडिसन्सहरू सुरु हुन लाग्थ्यो। अनि म त जजिङ मात्रै गरिरहेको थिएँ, त्यही भएर म चाहिँ सुटिङभन्दा अगाडि आउँदा पनि मिल्यो। तर सुरेनहरू चाहिँ, सुरेन र सुशान्त चाहिँ त्यहाँ क्रिएटिभमा थियो। सो उनीहरू चाहिँ त्यहाँ जान मिलेन। सो अब दुईजना मेन मेन मान्छेहरू नै जान मिल्दैन भने चाहिँ फेरि किन गर्ने त, कसरी गर्ने त रिप्रेजेन्टेसन, वाइल्ड रिपर्स कसरी भयो त भनेर चाहिँ let's not do it, बरु अर्को इयर आइहाल्यो भने चाहिँ लेट्स गरौँला होइन, किन अहिले रसै गरिहाल्ने, because फेरि टाइम पनि थिएन। हामी जनवरीको एन्डमा हामीलाई कुरा आएको थियो, फेब्रुअरीको एन्डमा चाहिँ सो थियो क्या। अब एक महिनाको पनि विन्डो छैन, अब फेरि जाऊ अनि त्यहाँ त्यो गर्दा त्यो टाइम जुन थियो एकदमै रेस्ट्रिक्टेड भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ नगरौँ, मेबी नेक्स्ट इयरतिर हुन्छ कि भनेर चाहिँ हामीले। तर त्यही हो, अब यस्तो हुन्छ, कहिलेकाहीँ रिक्वायरमेन्टको हिसाबले पनि वर्क गर्नु पर्दो रहेछ। अब अहिले रिक्वायरमेन्ट के छ, सुरेनलाई पनि मुभिजको मजाले त्यो के भन्छ गीतहरू आइरहेको छ, मुभिजको काम गरिरहेको छ, उसले पनि सुशान्तसँग काम गरिरहेको छ, म्युजिक भिडियोजहरू पनि गरिरहेको छ। म पनि यतातिर मैले जे सक्छु, म जता जता सक्छु त्यतातिर ट्राई गरिरहेको छु। कोही इन्डियामा छन्, इन्डियामा सोजहरू गरिरहेछन्, तपाईँको अब उता त सङ्गीतहरू हुन्छ, योहरू हुन्छ, सो त्यहाँनिर गरिरहेछन्। सस्टेन चाहिँ गरिरहेछौँ हामीहरू। तर अब वाइल्ड रिपर्स यसरी आएर चाहिँ
जस्तो टिम चाहिँ फुटेको छैन।
फुटेको छैन सर।
जस अहिले आफ्नो तरिकाले काम चाहिँ गरिराख्नु भएछ, गरिराख्नु छ, तर फुटेको छैन है।
हजुर, सस्टेन मात्रै गरिरहेको छौँ हामी।
त्यो बजारमा अहिले वाइल्ड रिपर्सको केटाहरू कता कता पुग्यो भन्ने कुराहरू हुन्छ, त्यो छैन त्यसरी त्यो।
फुटेको छैन। हजुर। होइन, यस्तो अब सँगै बसेपछि मात्रै, सँगै उभिएपछि मात्रै एउटा हुने भन्ने चाहिँ म मान्दिनँ क्या। त्यो भएको भए त वाइल्ड रिपर्स कहिले टुटिसक्यो होइन। हामी कुनै बेला तिनजना मात्रै ग्रुपमा बचे के अरे थियौँ क्या, म, सुरेन र बुद्ध, हामी तिनजना मात्रै थियौँ, बाँकी सबै छरपष्ट भइसकेको थियौँ। तर एउटा हामीलाई के आयो भनेपछि एउटा जस्तै डान्स प्लस वान हामी गएको थियौँ, त्यसमा हामी चारैजना सुशान्त, पीयूष, हामी अनि तन्मय भन्ने, तनय भन्ने चारैजना हामी फाइनलिस्ट सिजन 2को हामी चारैजना अडिसनबाट फालिएको क्या हजुर, वानमा।
है। त्यस्तो पनि हुँदो रहेछ है।
हजुर, वानमा चारैजना फालिएको होइन। अनि त्यसपछि सिजन 2मा चाहिँ हामी फाइनलिस्ट थियौँ होइन। अनि त्यति बेला पनि बिफोर सिजन 2 सबैजना आफ्नो ठाउँमा पुगिसक्नु भएको थियो। अनि what we said is ल आउँदैछ, let's give a last try, यदि भएन भने चाहिँ अनि आफ्नो गरौँला। सो हामीलाई चाहिँ एउटा भनौँ न त्यो सिचुएसनले जहिले पनि एउटा त्यो इनएक्टिभ मोडमा लगेर जाँदो रहेछ। अनि फेरि एउटा केही मोटिभ आएपछि फेरि हामी चाहिँ जोडिन चाहिँ त्यो लेखेकै छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो छोड्नु भएन नि त, यो तपाईँहरूको पहिचानै हो नि त एउटा।
हजुर, हो।
नेपालबाटै नेपालको पनि पहिचान बनेको छ वाइल्ड रिपर्स क्रु भनेर।
हजुर।
तपाईँहरूको पनि त्यही मार्फत तपाईँहरूलाई किरण, आज सुरेन होइन, सबै त्यो मार्फत तपाईँहरूलाई चिनिराखेको छ होइन।
हो नि।
अब चाहिँ हामी वर्ल्ड अफ डान्समा फर्क्यौँ न होइन।
हजुर।
ठ्याक्कै अहिले वर्ल्ड अफ डान्समा तपाईँ त्यहाँको जज हुनुहुन्छ होइन, तपाईँ जेडी तमु, अनि अब ग्रान्ड जज त टेरेन्स लुइस नै आउनुहुन्छ भन्ने कुरा छ।
हजुर। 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 हो।
अहिले विभिन्न नेपालगञ्ज होइन, तपाईँ चाहिँ बुटवल, इटहरी सबै अडिसन भइसकेको छ होइन।
हो, काठमाडौँ। हजुर।
ठ्याक्कै भन्नुपर्दा तपाईँले वर्ल्ड अफ डान्सको अर्थ चाहिँ के हो, खास वर्ल्ड अफ डान्स चाहिँ के हो, कस्तो सो हो यो, तपाईँले बुझाइदिनु न।
Okay, so world of dance भनेको चाहिँ कुनै एउटा लामो समयको तय हुनेवाला टाइपको कम्पिटिसन होइन, यो चाहिँ एउटा च्याम्पियनसिप हो। च्याम्पियनसिप कसरी चाहिँ भनेपछि यसमा चाहिँ तपाईँको आफ्नो युनिक स्टाइल, यसमा कुनै के अरे एज ब्यारियर पनि छैन, यसमा कुनै ल्याङ्ग्वेज ब्यारियर छैन, तपाईँ कुनै पनि म्युजिकमा नाच्न सक्नुहुन्छ, तपाईँ जस्तो पनि नाच्न सक्नुहुन्छ। यसमा मेरो डान्स बुझ्दैन कि होइन, म एकदमै यो डान्स फर्म त यहाँ नेपालमा के अरे प्रख्यातै छैन, यो चिज मेन स्ट्रिममा बुझ्दैन वाला टाइपको जुन एउटा मेन्टालिटी छ नि, त्यो सबै चिजलाई ब्रेक गर्ने एउटा च्याम्पियनसिप हो यो। यहाँ चाहिँ च्याम्पियन्सहरू मेड हुन्छ र मेन कुरा चाहिँ यो जुन हामीले अहिले अडिसन्सहरू गरिरहेको छौँ, तपाईँको यहीँदेखि नै यो जुन भिडियोजहरू छ, यो भिडियोज तपाईँको वर्ल्ड वाइड जाँदैछ। सो तपाईँ जो यसमा पार्टिसिपेट गर्दै हुनुहुन्छ, तपाईँको पर्फर्मेन्स वर्ल्डले देख्नेछ। तपाईँ त्यहाँ पुग्नुहोस् नपुग्नुहोस्, तपाईँको भिडियो, तपाईँको डान्स चाहिँ पुग्छ क्या। सो if तपाईँमा त्यो युनिक्यालिटी छ, युनिकनेस छ, अनि त्यसपछि टेक्निकल्ली तपाईँ भनौँ न नेपालमा जति तपाईँले सिक्नु भएको छ, त्यो हिसाबले तपाईँ टेक्निकली स्ट्रङ हुनुभएको छ र तपाईँको आफ्नै एउटा केही छुट्टै एउटा भनौँ न आइडेन्टिटी निकाल्न चाहनुहुन्छ भने चाहिँ this is the right platform। यो चाहिँ च्याम्पियनसिप हो। यसमा चाहिँ तिनवटा मात्रै राउन्ड छ। तिनवटामा अडिसन अहिले हामीले गऱ्यौँ। यो रिजनल अडिसन हो। रिजनल अडिसन भनेपछि रिजन रिजनमा चाहिँ को चाहिँ राम्रो छ नि त। त्यसपछि हामी सेमी फाइनल्समा चाहिँ सबैजनालाई एउटा ठाउँमा ल्याउँछौँ। अब यसमा तपाईँको 80जना चाहिँ, 80वटा पार्टिसिपेन्ट इन्डियाबाट आउँदै हुनुहुन्छ।
है।
अब किन आउँदै हुनुहुन्छ सोच्नुहोस्।
इन्डियाबाट।
एउटा इन्डियामा तपाईँको इभन रियालिटी सोमा गइसकेको कन्टेस्टेन्ट पनि आउँदै हुनुहुन्छ। उहाँहरूले बुझ्नु भएको छ कि वर्ल्ड अफ डान्स भनेको के हो क्या। यो रिप्रेजेन्ट हाम्रो वाइल्ड रिपर्स क्रु पनि कतै कुनै बेला यही यस्तै सोको लागि बनेको हो क्या। वाइल्ड रिपर्स सो रियालिटी सो या टिभी सोको लागि हामी गर्छौँ भनेर हामीले स्टार्ट गरेको होइन। हामीले सुरु गरेको नै यस्तै च्याम्पियनसिपको लागि हो। हामी त्यसरी नै प्रिपेयर गरेको थियौँ आफूलाई, होइन? सो कहिले हामी त्यही भिडियो हेरेर बस्थ्यौँ, आज त्यसैको एउटा
जज भएर बस्नु भएको छ है।
पार्ट हुन पाउँदाखेरि I'm privileged, I'm very happy। अनि प्लस अब डान्सर्सहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, लाइक
के छ यसमा मोटिभ चाहिँ के छ? जस्तो वर्ल्ड अफ डान्सको चाहिँ एउटा हुन्छ नि मेन्टली तयारी तपाईँहरूले चाहिँ अथवा उद्देश्य होइन, यहाँ नेपालमा भएको अब तपाईँहरूको अहिले अडिसन त विभिन्न क्षेत्रमा भइरहेछ, नेपालभित्रको धेरै कुना कन्दारामा लुकेको प्रतिभाहरूलाई एउटा वर्ल्डको एउटा स्टेजमा पुर्याउने तपाईँहरूको यहाँ त देखिन्छ।
हजुर। हो। हो। हजुर।
अब यो टिमलाई भोलि त्यहाँ विनर हुने टिमहरूलाई कुन स्तरसम्म होइन, जस्तो यो त युएसको फ्रेन्चाइज सो होला सायद होइन, यसलाई कसरी चाहिँ मोटिभ गर्ने हुन्छ तपाईँहरू अब?
हजुर। हो। हो। हजुर, यसमा अर्को मतलब दुईवटा मोटिभ छ हेर्नु है। एउटा त अब ग्लोबल भनौँ न रिप्रेजेन्टेसनको कुरा भयो होइन। यहाँ नेपालबाट चाहिँ ग्लोबली रिप्रेजेन्ट गर्ने कसले त डान्सको माध्यमबाट त्यो ट्यालेन्टेड कन्टेस्टेन्ट्सहरू हामी खोजिरहेछौँ। आइदर सोलोमा होस्, डुएटमा होस्, ट्राईमा होस्, क्वाडमा होस् या ग्रुपमा होस्। मेनली चाहिँ ग्रुप हो, किनभने रिप्रेजेन्टेसन ग्रुपले मात्रै गर्न पाउँछ।
हो।
सो जुन जो ग्रुप डिभिजन छ, अप्पर डिभिजन र जुनियर डिभिजन दुइटा हुन्छ, त्यसमा चाहिँ उहाँहरू चाहिँ बेस्ट अफ the best हामीले छानेर हामी वर्कसप पनि गराउँछौँ। हामी अब टेरेन्स सर आउनुहुन्छ, टेरेन्स सरले पनि त्यहाँ हेरेर कतिवटा कुराहरू भन्नुहुन्छ। हामी चाहिँ त्यो बेस्ट अफ the best निकाल्न खोजिरहेको छौँ, जसले चाहिँ नेपाललाई एउटा ग्लोबल स्टेजमा हामी जस्तै काहीँ रिप्रेजेन्ट गर्न सकोस्। अर्को चाहिँ के भनेपछि डान्सको मामलामा जुन ग्रुपको कुरामा अहिले एकदमै त्यो ब्याकवर्ड भइसक्यो। हामी अहिले सोलो देख्छौँ, ब्याटल देख्छौँ, ग्रुप चाहिँ देख्दैनौँ क्या।
हो
सो एउटा मोटिभ यो पनि हो कि त्यो के अरे सुतेर बसेको एकदम बिलाउन लागेको जुन डान्सर्सहरू हुनुहुन्छ, पोटेन्सियल डान्सर्सहरू, उहाँलाई जगाउने एउटा यो एउटा अभियान हो क्या। सो उहाँहरू जागुन्। अब हामी अस्ति पूर्वमा जाँदा, इटहरीमा जाँदा there were like 6-7वटा क्रुजहरू रेडी भएर बस्नु भएको रहेछ क्या।
है, पूर्वको।
अनि हामीले हजुर 7वटा क्रु अहिले सुन्दाखेरि 7वटा जस्तो लाग्छ नि, अहिलेको टाइममा 7वटा भनेको त्यो 700 जस्तो हो क्या हाम्रो लागि। Because नेपालभरिमा तपाईँ गन्नुभयो भने अहिले 4-5वटा मात्रै क्रु होला क्या। कुनै बेला जस्तै cartoon crew, wild Rippers crew, Everest crew, त्यसपछि यस्तै अब के अरे नेक्स्ट भनौँ होइन, अस्ट्रेलियामा थियो उनीहरू। सो यस्तो क्रुजहरू धेरै थियो क्या हाम्रो बेला। तर त्यो बिचमा सबै के अरे इनएक्टिभ, हजुर हो, हराउँदै गयो।
पन्सेर गयो, हराउँदै गयो।
तर अहिले चाहिँ यो वर्ल्ड अफ डान्सको मार्फत चाहिँ हामी चाहिँ त्यो चिज फेरि ब्याक ल्याउन खोजिरहेछौँ, कम्युनिटी ग्रो गर्न खोजिरहेछौँ।
कतिपयले अब जस्तो नेपालमा धेरै रियालिटी सोहरू भयो नि त, हिजो तपाईँको पालो छमछमीको पालोदेखि नै होइन, नेपालमा बुगी उगी पनि आए होइन, यसरी मेरो डान्स युनिभर्स आए, धेरै डान्सको रियालिटी सोहरू आए होइन।
हजुर। हजुर। हो। हो।
अब अलिकति रियालिटी सोलाई हेर्ने नजरिया अहिले अलिक फरक भइसकेको छ नि त।
हजुर।
अब तपाईँहरूको यो वर्ल्ड अफ डान्समा त भोटिङ सिस्टम त छैन होला सायद होइन, तर पनि काहीँ न काहीँ यसमा अब अलिकति नाच्ने अलिक प्रतिभा भएको नाच्ने मान्छेहरू होइन, प्रतिभा भएको प्रतिभाशाली अब त्यहाँनिर चाहिँ पार्टिसिपेन्टहरूले चाहिँ अलिकति अवसर नपाउने त्यस्तो टुटफुट काहीँ त्यस्तो कमी कमजोरीहरू भेट्नु भएको छ तपाईँहरूले?
छैन, छैन, छैन। हजुर।
जस्तो अहिलेको अभियानमा यत्रो धेरै अडिसनमा गइरहँदाखेरि
ओके, वर्ल्ड अफ डान्सको के अरे उसमा कि कुनै पनि रियालिटी सोको कुरामा?
वर्ल्ड अफ डान्सको अब रियालिटी सो त आफ्नो ठाउँमा छँदैछ, त्यो त एउटा प्रपरली अब त्यो भोटिङ राइट्स भन्ने बित्तिकै बिजनेसको हिसाबले पनि गरिन्छ नि त त्यो त।
हजुर हजुर।
अब यो तपाईँहरूको अहिले वर्ल्ड अफ डान्समा त भोटिङ छैन, अब इन्कम पनि हुँदैन, चुनौती त धेरै छ नि त होइन, कति गाह्रो हुँदै होला।
हो। हजुर हजुर, हो।
हामीलाई अब हेर्दाखेरि वाउ नेपालमा वर्ल्ड अफ डान्स आएको छ, हामी यसो हेर्छौँ टिभीमा खतरा खतरा डान्सर पनि देख्छौँ होइन, तर तपाईँहरूलाई त्यो अर्गनाइज गर्नु होइन, कति गाह्रो छ क्या चुनौतीहरू?
हो नि, हो नि। हजुर। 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 यस्तो छ, अब म त अब एज अ जजको पार्टमा त निभाइरहेको हो। यसमा चाहिँ अब जेडी सर र हाम्रो रोशन दुईजना चाहिँ उहाँहरू लाग्नु भएको, पहिल्यैदेखि लाग्नु भएको होइन। उहाँहरूले चाहिँ यो चाहिँ जसरी पनि हामी गर्छौँ, लास्ट इयर पनि उहाँहरूले गर्नुभयो। त्यति बेला पनि कन्टेस्टेन्ट वर not ready भन्छु म। म हेर्न चाहिँ गएको थिएँ, मलाई अब लाइक हेर्न आइदिनुहोस् भनेको थियो। अनि म हेरेको थिएँ, अनि मलाई चाहिँ कस्तो बसेर चाहिँ किन यस्तो, किन यति मात्रै, यो यही हो त लेभल, अनि वर्ल्ड अफ डान्स भनिरहेको छौँ हामी, अनि यही डान्स हो त भन्ने जस्तो मलाई भएको थियो क्या। मेबी त्यो भनौँ न उहाँहरूले त्यसको इम्पोर्टेन्स नबुझ्नु भएको हुनसक्छ, उहाँहरूले त्यसको
सुरुवाती चरणमा भए गाह्रो भएको थियो कि है।
हो। सो कन्टेस्टेन्ट हेर्दाखेरि चाहिँ उहाँहरूले यत्रो लागेर होइन, स्टेज पनि त्यही हिसाबको बनाउनु भएको थियो, तपाईँको म्यानेजमेन्ट पनि राम्रो थियो, हो।
फाइभ स्टार होटलमै थियो।
जो कसरी चाहिँ यसलाई चाहिँ अलिकति मासमा पुऱ्याउने हामीले थ्रु the performance, performance दामी भयो भने त मासमा पुग्यो नि त। अब यसपालि अमेरिकन एम्बेसी पनि जोडिनु भएको छ होइन। सो भनेपछि केही न केही त राम्रो गरिरह होला, त्यही भएर त यस्तो यस्तो ब्रान्ड्सहरूदेखि लिएर प्याराडाइम जोडिएको छ। प्याराडाइम भनेको त तपाईँको अर्कै छुट्टै उहाँहरूको छ नि त, उहाँहरूको आफ्नै ऊ छ, आफ्नै एउटा भ्युवरसिप छ। त उहाँहरू डान्सको सोमा कसरी चाहिँ अफिलिएटेड हुनुभयो, किनभने उहाँहरूले चाहिँ त्यसरी चाहिँ यसलाई प्रेजेन्ट गर्नुभयो क्या कि डान्समा पनि छ, अडियन्स छ डान्सको पनि। सो म चाहिँ एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भनेपछि अडियन्स पनि चाहिन्छ कि सर होइन। हामी इन्डिया हो, हामी इन्डियामा पर्फर्म गर्दाखेरि त्यही अडियन्स हुनुहुन्छ जो चाहिँ हामीलाई यसरी सपोर्ट गर्नुहुन्छ होइन।
अलिक कम भइरहेछ रिच जस्तो लागिरहेछ।
नेपालमा गर्दाखेरि पनि त्यति नै सपोर्ट दिदियो भने नेपालकै डान्सरलाई पनि यो हाम्रो हो, यो हाम्रै ठाउँबाट उम्रेको एउटा हाम्रो प्रडक्ट हो, यसलाई चाहिँ हामीले ग्लोबल्ली चाहिँ रेकग्निसन दिलाउन सक्नुपर्छ, हामीले चाहिँ यसलाई पुऱ्याउनु पर्छ भन्ने चाहिँ थट अलिकति कम भएको हो कि होइन। भोटिङ गर्नलाई जति पनि रेडी हुने होइन, तर भोट जस्तै सो सक्यो, सो सकेपछि कसैले नै कसैलाई हेर्दैन क्या। अनि रियालिटी सोको कुरामा म चाहिँ के भन्न चाहन्छु भने चाहिँ रियालिटी सोले चाहिँ कसै डान्सरको भविष्य बनाउने भन्ने, हाम्रो पनि भविष्य बनाइदिने भनेर कसैले पनि बोलाएन क्या। त्यो भनेको एउटा प्लेटफर्म हो जहाँ तपाईँलाई स्पटलाइटमा राखिन्छ, त्यो स्पटलाइटले तपाईँलाई मासमा पुऱ्याउँछ। मास तपाईँसँग छ भनेपछि तपाईँ यत्तिकै पनि त सस्टेन पनि गर्न सक्नुभयो, तपाईँको आफ्नो एउटा आइडेन्टिटी पनि भयो, तपाईँ एज अ आर्टिस्ट भनेर चिनिनु भयो, तपाईँको लोकप्रियता बढ्यो नि त, राइट? त्यत्तिकै त्यो स्टार हुँदै गयो क्या। हो, त्यही चिज नेपालमा चाहिँ गर्दाखेरि चाहिँ अब जस्तै वर्ल्ड अफ डान्समा आजको दिनमा एउटा ग्रुपले नाच्ला, एउटा हिजो हामी नाच्ने बेला सिटी सेन्टरमा एउटा सानो प्रोग्राम हुँदा पनि त्यो लाइक ठाउँ नै नहुने गरेर अडियन्स भइदिन्थ्यो क्या, डान्स हेर्नलाई आउनुहुन्थ्यो क्या उहाँहरू त्यो सानो स्टेजमा। अहिले त यो ग्लोबल स्टेज हो नि त, सो यसमा पनि हामीलाई अडियन्स चाहिएको छ क्या। यसमा नाच्ने काठमाडौँमा पनि थाहा होस्, इटहरीमा पनि थाहा होस्, ए फलानुले जितेछ, ए यसपालि यो ग्रुप चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्दैछ, ए यो फलानु सोलो डान्सर त क्या राम्रो रहेछ नि। सो यसरी हामीले आफ्नो एउटा प्रडक्ट बनाउन सक्यो भने, यो किन भन्दैछु भनेपछि हेर्नु, इन्डिया जस्तो त्यत्रो ठुलो प्लेटफर्ममा पनि एउटा नेपाली नभएको सो देख्नु भएको छ होइन। उहाँहरूलाई त हाम्रो खाँचो छ, हाम्रो यहीँ प्रडक्ट हामीले क्रिएट गर्दाखेरि यदि अडियन्स हाम्रो स्ट्रङ भइदियो भने, भ्युवर्स हाम्रो स्ट्रङ भइदियो भने, बाहिर बस्नुभएको नेपालीहरू, नेपालमै भएको नेपालीहरूले मात्रै उहाँहरूलाई ल तपाईँहरू त खतरा हुनुहुँदो रहेछ भनेर प्रेज गरिदिनु भने उहाँहरूले आज 3 स्टेप नाच्नु भएको छ भनेपछि 30 स्टेप नाच्नुहुन्छ क्या। त्यो माथि पुऱ्याउनुको लागि जस्ट हामीले जस्तै WOD आएर या रोशन र जेडी लागेर या म एज अ जज भएर मात्रै हुँदैन, टेरेन्स सर आएर मात्रै हुँदैन कि सर। यसको लागि के चाहियो भनेपछि अडियन्स चाहिँ ल तपाईँहरू हो, तपाईँहरू हाम्रो आफ्नो हो भनेर चाहिँ यदि यसरी आइदिनु भयो भने चाहिँ त्यो कुनै पनि सो होस्, तपाईँको रियालिटी सो होस्, कुनै एउटा च्याम्पियनसिप होस्, कुनै एउटा के अरे लोकल कम्पिटिसन होस्, त्यो जहाँ पनि एउटा आर्टिस्ट चाहिँ लिभ गर्न सक्छ क्या।
त्यसो भन्दै गर्दा किरण सर, अहिले तपाईँको देशभरिबाट अडिसन गरेर आउँदै गर्दा नि कस्तो कस्तो टाइपको चाहिँ डान्सरहरू भेट्नुभयो त?
हजुर
अब हामीले त पछि हेर्नुपर्छ होला होइन, प्याराडाइम टेलिभिजनबाट, युट्युब च्यानलबाट होइन।
हजुर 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 टिभीमा हजुर हजुर
त्यति भन्दै गर्दाखेरि कतिको अब हुन्छ नि गाउँ गाउँ स्तरमा त्यहाँको अब चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यस्तो डान्सरहरू चाहिँ तपाईँहरूले कतिको पाइराख्नु भएको छ कि?
हजुर। एक्चुअलमा हामी नै अमेज छौँ कि लाइक नेपालमा यो लेभलको पर्फर्मेन्स गर्ने पनि छन् र कति त वर्ल्ड अफ डान्स 2025 देखेर ग्रुपहरू बनेको पनि देखेँ मैले। कतिजना भर्खरै फर्स्ट टाइम डान्स गर्न पनि आउनु भएको थियो। उहाँहरू पनि ए ल यस्तो स्टेजमा मलाई नाच्नु छ भनेर आउनु भएको थियो। भनेपछि कसैको सुरुवात पनि भएको छ, कोही चाहिँ पहिल्यै निखारेर बस्नु भएको थियो, उहाँहरू एकदमै बलियो भएर आउनु भएको छ। कोही चाहिँ एउटा ग्रुप बनेको छ, त्यो ग्रुप चाहिँ कतिवटा भने चाहिँ 7-8वटा ग्रुप चाहिँ डब्लुओडीको लागि हामी बनेको भने क्या। त्यो हेर्दाखेरि चाहिँ कस्तो लाइक खुसी लाग्यो क्या, ए ल एउटा प्लेटफर्मको लागि एउटा प्लेटफर्म आउँदाखेरि 7वटा 10वटा के अरे एक्स्ट्रा डान्सर्सहरू या एक्स्ट्रा ग्रुपहरू क्रिएट हुन्छ भनेपछि यस्तो प्लेटफर्म्सहरू, यस्तो प्योर प्लेटफर्म्सहरू अरू आइदियो भने त डान्सरै डान्सर हुन्छ होला, कोही बाहिर जाँदैन होला, कोही डान्स छोड्दैन होला कि। अनि प्राउडली आयो म त डान्सर हो, म फलानाको जितेको, म 2025 जितेँ, 26 जितेको होइन। त्यो चिज फेरि अडियन्सले पनि अँ तिमी त यो होइन। सो यो माहौल यदि नेपालमा भइदियो भने चाहिँ कलाको र कलाकारको यहाँ कमी नै छैन सर
है। त्यसो भन्दा गर्दा डान्स चाहिँ के हो त? अब डान्स त यहाँ पऱ्यो अहिले त त्यही त तपाईँहरूले यस्तो राम्रो प्रोग्राम आयोजना गरिरहनु भएको छ, तपाईँहरूले यति दुःख गरिरहनु भएको छ, देशभरिको प्रतिभालाई एउटा इन्टरनेसनल लेभलमा पुर्याउनको लागि तपाईँहरूले यत्रो अठोट लिएर यत्रो सपना बुन्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। यति धेरै तपाईँहरूको त सबै कुरा नि त होइन, फिजिकली, मेन्टली, फाइनेन्सियली सबै लागेर तपाईँहरू यो सपना बुनिराख्नु भएको छ होइन।
हजुर।
तर अहिले पछिल्लो समयमा अलिकति टाक्टा टुक्टुकको जो पनि नाच्ने होइन, त्यस्तोको चर्चा परिचर्चा। मलाई अघि तपाईँले भन्दा एउटा कुरा साह्रै दुःख लाग्यो, मलाई पनि लाग्छ क्या।
हजुर।
जस्तो हामी पनि नयाँ मिडिया हो नि त, हामी नयाँ पोडकास्टर हो, हामी नयाँ कार्यक्रम चलाइरहेको छौँ नि त।
हजुर हजुर
हामीले पनि गेस्टहरू भने जस्तो रिक्वेस्ट गर्दाखेरि हामीलाई पनि पत्याइदिँदैन क्या, आउँदैन क्या।
हजुर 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 हजुर
अब जुन बेला नेपालको यस्तो छ कि विडम्बना, तपाईँहरू जुन बेला चलेर अब जुन इन्डियामा चर्चित हुँदाखेरि तपाईँहरूलाई जुन बेला होइन मिडियाले वाहवाही गर्थ्यो, अहिले तपाईँहरूले यत्रो धेरै राम्रो जेन्युन काम गरिराख्नु भएको छ होइन।
हजुर
तपाईँहरू अब जस्तो रोशनहरू होइन, जेडी भाइहरू सबैलाई यो टिमलाई नै भनौँ न, काहीँ न काहीँ अहिले मिडियाले पनि नेपालमा यति धेरै मिडिया छ होइन, सपोर्ट गर्ने भने बुस्ट गर्नु कति सपोर्ट हुन्छ होइन, सहयोग हुन्छ होइन।
हजुर हो हजुर हजुर हजुर
त्यस्तै अघि तपाईँले भनेको कुरा मलाई त्यो चाहिँ अलिकति खालि त्यो हुन्छ नि अलिकति हल्लाको पछाडि चर्चाको पछाडि मात्रै कुद्ने मिडियाकर्मीहरू पनि भएर तपाईँहरू जस्तो जेन्युन मान्छेहरू अलिक ओझेल ओझेलमा परिरहेको छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा तपाईँहरूको यो काम एकदम राम्रो छ।
हजुर, thank you so much.
अब डान्सबाटै बाँच्न सकिन्छ भन्ने उदाहरण चाहिँ तपाईँहरूले देखाउनु पऱ्यो होइन। अब किनभने कतिपय फ्यामिलीहरूलाई त ए नाचेर हिँड्छ हुँदैन भन्छ।
हजुर हो
अब तपाईँहरूकै कोही पनि अब राम्रै नाच्दै गरेको नि त होइन, हुँदैन रहेछ भनेर छुटपुट हुन्छ।
हजुर हो हो हो
तपाईँहरूकै ग्रुपमा नि अहिले कतिपय भन्नुभयो अघि विदेशतिर होइन, के छ त अब यो डान्सलाई चाहिँ कसरी चाहिँ आफ्नो फाइनेन्स आम्दानीको स्रोतहरू बनाउन सकिन्छ?
हजुर। त्यसको लागि चाहिँ तपाईँले प्रोफेसनल हुनु पऱ्यो क्या। प्रोफेसनल इन अ सेन्स, अब अहिले हेर्नु टेक्निकल्ली नेपाल अलिकति अगाडि बढिसक्यो, नेपालमा धेरै कुराहरू टेक्निकल्ली स्ट्रङ भइसक्यो, नयाँ नयाँ के अरे फिल्म मेकर्सहरू आउनु भएको छ, नयाँ नयाँ इक्विपमेन्ट्सहरू आएको छ, नयाँ नयाँ प्रविधिले के अरे सुट हुने भइसकेको छ होइन। भनेपछि म डान्सर हो, म डान्स मात्रै गर्छु भनेर होइन क्या, म आफूलाई कसरी प्रेजेन्ट गर्छु, म कहाँ पुगिरहेको छु, म कसरी चाहिँ तपाईँ अब यो कुरा कतिले मान्नुहुन्छ मान्नु हुँदैन, तर तपाईँ आजको दिनमा कसैले तपाईँलाई अप्रोच गर्नुभयो, तपाईँ एकदमै भनौँ न त्यो निट एन्ड टाइडी भएर जानुभयो भने तपाईँलाई हेर्ने नजरिया डिफ्रेन्ट हुन्छ। हामी डान्सर भन्ने बित्तिकै एउटा झोला बोकेर हिँड्नुपर्छ भन्ने छैन, राइट? कहीँ जहाँ बोलाइरहेको छ, राम्रो अप्रोचमा बोलाइरहेको छ, कोही राम्रै कम्पनीले बोलाइरहेको छ भनेपछि तपाईँ त्यसरी आफूलाई प्रेजेन्ट गरेर जानुहोस्। किनभने लाइक कसैले इङ्ग्लिस बुझ्छ भनेपछि तपाईँ इङ्ग्लिसमा बोल्न सक्नुहुन्छ भने चाहिँ इङ्ग्लिस बोलेको राम्रो नि त। कसैले नेपाली बोल्छ, कसैले नेवारी मात्रै बुझ्छ होला, कसैले मगर भाषा बुझ्छ होला। मगर भाषै बोल्यो भने उसले पनि कम्फोर्टेबली तपाईँसँग के अरे कम्युनिकेट गर्छ नि त होइन। सो त्यो एउटा कर्पोरेट सोको लागि जाँदै हुनुहुन्छ, तर तपाईँ एकदमै लाइक हुन्छ नि आफूलाई निट एन्ड टाइडी नराखिकन जानुहुन्छ भनेपछि उसले ठुलै प्रोजेक्ट ल्याउँदाखेरि एकचोटि सोध्छ क्या कि उसलाई दिने र सक्छ र प्रोफेसनल हो र होइन, यो सक्ला र यो कस्तो अमेच्योर देखेको छ भन्छ क्या। तर त्यही चिज तपाईँ आफूलाई अलिकति राम्रो प्रेजेन्ट गरेर जानुहोस् होइन, तपाईँलाई सानो चिज लिएर आएको मान्छेले पनि सर यसपालि हाम्रो सानो छ तर नेक्स्ट टाइम तपाईँको लागि भनेर हामीले ठुलो चिज ल्याउँछौँ भनेर तपाईँलाई यसरी अप्रोच आउँछ क्या। सो यो एउटा I think यहाँबाट स्टार्ट गऱ्यो भने धेरै कुराहरू म्यानेज हुँदै जान्छ क्या, बुझ्नुभयो नि। त्यो चिजमा हामी ल्याक गर्छौँ, हामी प्रोफेसनल यसलाई हामी जब बनाउन सकेका छैनौँ क्या, हामी आफै यसलाई जब बनाउन सकेका छैनौँ। अनि कसरी चाहिँ हामीले यसलाई सस्टेन गर्ने भन्ने क्या, आयो भने गर्दैन होला, नत्रै गर्दैन होइन। ए म किन नाचिरहेको छु थाहा छैन, कहीँ गएर नाचिरहेको छ ल नाचिदिउँ नाचिदिउँ भन्यो होइन। कहीँ चाहिँ अब बर्थडे पार्टीमा पनि नाचिदिएको छ होइन, कसैले चाहिँ एकदमै राम्रो रिक्वेस्ट गरेर ल बजेट कम छ तर यो प्लेटफर्म चाहिँ ठुलो छ, तपाईँ आएर एकचोटि तपाईँले पर्फर्म गरिदिनु भयो भने चाहिँ वुड बी ग्रेट भन्दाखेरि म नाच्दिनँ। बर्थडे पार्टीमा नाच्दाखेरि त हो, त्यो भित्री एउटा खुसी आफ्नो ठाउँमा छ, तर त्यो चिजले गर्दाखेरि तपाईँ त्यहाँ पर्फर्म गऱ्यो भने त्यो जो के अरे तपाईँसँग कनेक्ट भएको छ उहाँहरूको गुडविल त कमाउनु भयो नि त तपाईँले। भनेपछि उहाँहरूले अब नेक्स्ट के गर्दाखेरि उहाँ चाहिँ हुनुपर्छ, किनभने हामीलाई उहाँले बजेट नहुँदा पनि यसरी पर्फर्म गरिदिनु भएको छ, राइट? सो यो चिजहरू। अनि अब यस्तो छ, अब सबैको प्लस माइनसहरू छ होइन। अब कतिवटामा चाहिँ धेरै कम्प्रोमाइज गर्दाखेरि पनि फेरि एकदमै दबाउने पनि छन्। त्यति त आफू स्मार्ट हुनु पऱ्यो, को चाहिँ मलाई दबाइरहेको छ र को चाहिँ जेन्युनली चाहिँ यसलाई अपलिफ्ट गर्न खोजेको छ, तर उसँग अहिलेको लागि चाहिँ त्यति भनौँ न के अरे फाइनेन्सियल्ली ऊ स्ट्रङ नहोला या उसँग त्यति भने जस्तो सबै चिज दिनलाई अहिलेको लागि छैन होला। त्यति चाहिँ छुट्याउन सक्यो भने I think त्योबाट तपाईँ बिस्तारै बिस्तारै कनेक्ट हुँदै जानुहुन्छ क्या। म पनि त्यसरी नै ग्रो भएको हेर्नु।
नेपालमा त्यही त अब अलिकति के अरे सिङ्गरहरूको बढी सोहरू हुन्छ है, मेला महोत्सवहरूमा पनि खालि सिङ्गरहरूको डिमान्ड हुन्छ नि त, जोसुकै होस् तर गीत गाउनु भयो भने भयो क्या।
हजुर। हजुर हजुर।
अलिकति डान्सरहरूको चाहिँ अलिकति है सोहरू पनि अलिक कम, यो पनि एउटा होइन मान्छेमा छाप नभएको हो कि के भएको है?
हजुर। हजुर। त्योमा मलाई यस्तो लाग्छ सर, के अरे मैले यसो बुझ्दाखेरि मेरो बुझाइमा चाहिँ एउटा अब जस्तै एकजना कोही सिङ्गर, लोकप्रिय सिङ्गर हुनुहुन्छ, उहाँलाई तपाईँ बोलाउनु, उहाँले 1 घन्टा ननस्टप गाउन सक्नुहुन्छ, तर डान्सरले त 1 घन्टा ननस्टप नाच्दैन नि त, ब्याक ग्याप हुने भयो। अनि त्यो ग्यापमा पनि 10 देखि 15 मिनट त कपडा चेन्ज गरेर रेडी हुनलाई लाग्यो। सो टोटल एउटा 15 मिनटको उ लिनुहोस्, चारवटा पर्फर्म गर्दाखेरि 5 मिनटको पर्फर्मेन्स हो भने 20 पञ्चे 100 भनेपछि केही नभए भने 1.5 घन्टा जति त एउटा डान्सरले लियो, तर पर्फर्मेन्स चारवटा भयो। तर 1.5 घन्टामा एउटा सिङ्गरले कतिवटा गीत गाउँछ होला?
10देखि 15वटा गाउँछ।
सो कुन चाहिँ सजिलो भयो? अर्गनाइजरले त त्यो वेबाट हेर्नुहुन्छ नि त, होइन? तर ह्याभिङ सेड that, कुनै एउटा डान्स के अरे डान्स बुझ्नेले चाहिँ फेरि बोलाउनु पनि हुन्छ, होइन?
नेपालको चाहिँ कतिवटा क्षेत्रमा तपाईँको वाइल्ड ट्रिपर्स क्रुले चाहिँ पर्फर्म गर्नुभयो हिजोको दिनमा कुनै स्टेजहरूमा नेपालमा
हजुर, हामीले त गऱ्यौँ सर, धेरै ठाउँमा गऱ्यौँ नि। काठमाडौँमा त हाम्रो वाइल्ड रिपर्स, कार्टुन्स क्रु र के अरे एभरेस्ट क्रुको कन्सर्टै भएको थियो। त्यसपछि हामी धनगढी पर्फर्म गरेका छौँ, बुटवल गरेको छौँ, अनि नारायणघाट गरेको छौँ, अनि पोखरा भइहाल्यो। पूर्वतिर त्यही विराटनगर एउटा गरेको हो पूर्वतिर। त्यसपछि चाहिँ हामी खासै लाइक गइएन, मोस्टली पश्चिमतिर चाहिँ मोर गऱ्यो होला सायद।
है?
हजुर।
अब यो अन्तिम अन्तिममा होइन, अब हाम्रो कुराकानी फेरि जोड्यौँला होइन।
हजुर। हजुर सर।
तपाईँको त अब हामीले नेपालमा काम प्रशस्त रूपमा अब चाहिँ हामी देख्न पाइन्छ, सुन्न पाइन्छ होइन।
हजुर।
ब्याक टु ब्याक तपाईँको फिल्ममा कोरियोग्राफीको रूपमा हरेक रूपमा आइरहेको छ, त्यो हामी जोडिनेछौँ।
हजुर सर।
यसो भन्दै गर्दाखेरि किरणजी होइन, तपाईँ वर्ल्ड अफ डान्स नेपाल यत्रो ठुलो सोको जज बन्दै हुनुहुन्छ होइन, कतिको चुनौती चाहिँ आफूले परिरहेछ?
हजुर सर। मैले त्यही हो, अहिले कन्टेस्टेन्ट्सहरू हेर्दाखेरि चाहिँ कता न कता टफ चाहिँ टफ छ हामीलाई पनि, because हामीले अहिले चाहिँ जसरी कन्टेस्टेन्टहरू अब जस्तै काहीँ 5जना मात्र सेलेक्ट गर्ने भनेकोमा 10जना सेलेक्ट गर्नु परेको छ, because कसलाई नराख्ने भन्ने कुरा नै भएन क्या। अब सेमी फाइनलमा त एकैचोटि लाइक हटाउनु पर्छ नि त, त्यहाँ चाहिँ टफ हुनेवाला छ। अनि I think अहिले अडिसनमा पनि कतिजनाले चाहिँ ए अडिसन यति नाच्दा हुन्छ भन्नुभएको थियो क्या, मतलब त्यो हिसाबले आउनुभएको थियो। हामीले त्यसमा राम्ररी उहाँहरूलाई नमस्कार पनि गरेर पठाएछौँ होइन।
है।
अब सिन्स लाइक it's a एकदमै रस्टिक सो हो नि त, यहाँ अब होइन हजुरहरू राम्रो हुनुहुन्थ्यो त्यो गर्नुपर्ने देखिएको हामीलाई त्यसरी भनिएको थिएन। हामी स्ट्रेट फरवर्ड, मैले चाहिँ सधैँ त्यही भन्थेँ कि यो आज जुन पर्फर्म गर्नुभएको छ, do you think यो पर्फर्मेन्सले ग्लोबल्ली तपाईँले यही पर्फर्मेन्सले तपाईँले आफूलाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ? अनि नाइ भन्नुहुन्छ। हो त किन यो पर्फर्मेन्स लिएर आउनुभयो? नेक्स्ट टाइम आउँदाखेरि चाहिँ त्यो ग्लोबल स्टेजलाई सोच्नुहोस् अनि मात्रै आउनुहोस् भने। अब सेमी फाइनलमा पनि सबजना त्यो थट लिएर आउँदै हुनुहुन्छ क्या। अब हामीलाई
कति टिम जति आउँछ होला सेमी फाइनलमा
टिमहरू चाहिँ 12वटा छ होला, 12वटा छ। कसैमा तपाईँको 12जना छन्, कसैमा 14जना छन्, कसैमा 18जना छन् होइन, कसैमा 6जना छन्, कसैमा 5जना छन्, यसरी। अब अनि इन्डियाबाट तपाईँको मैले भनिहालेँ 80वटा पार्टिसिपेन्ट हो, तर डान्सरहरू गर्दाखेरि 130 चाहिँ कतिजना छन्।
है? उनीहरूलाई चाहिँ डाइरेक्ट अब डिजिटल अडिसन भयो कि कसरी?
हजुर हो, डिजिटल अडिसनबाट उहाँहरूले अब हाम्रो अरू टिमले प्री चाहिँ हामीले हाम्रो यहाँ चाहिँ दुईवटा चरण थियो क्या, के अरे रिजनल अडिसनमा पनि डिजिटल अडिसनमा पनि त्यस्तै भनौँ न होइन, दुईवटा चरण थियो। एउटा चाहिँ तपाईँको प्री अडिसन भन्थ्यो, प्री अडिसनमा हाम्रो अर्को भाइहरूले हेर्दै हुन्थ्यो, सुदनहरूले हेर्दै थियो। अनि उहाँहरूले हेरेर उहाँहरूले चाहिँ त्यहाँबाट पनि कतिजनालाई फालेर अनि त्यसपछि बल्ल हामीले हेरेको।
ए।
अनि त्यहाँ पनि त्यस्तै हो, त्यहाँ पनि तपाईँको डिजिटल्ली उहाँहरूले एउटा लिस्ट बनाउनु भयो, त्यसमा हामीले हेऱ्यौँ, त्यहाँबाट पनि हामीले छानेर कतिजना त इन्डिया होइन, म इन्डियामा होइन, म यहीँ आएर अडिसन दिन्छु भनेर दुईजना आउनु भएको थियो।
इन्डियाबाट?
इन्डियाबाट एकजना इटहरीमा आउनुभयो, जो जयपुरबाट आउनुभयो, एउटा चाहिँ राजस्थानबाट, त्यो चाहिँ बुटवलमा आउनुभएको थियो के अरे।
हजुर। आम्मा है।
अनि उहाँहरूले के होइन काठमाडौँमा आउनुभएको थियो। अनि उहाँहरूलाई चाहिँ डिजिटल अडिसन किन गर्नुभएको होइन सर, मलाई यहाँ स्टेजमै यहीँ पर्फर्म गर्न थियो, because यो वर्ल्ड अफ डान्सको स्टेज यति ठुलो हो कि म डिजिटल अडिसन गरेर मलाई आउन मन लागेन भने कि।
है, कस्तो कस्तो राम्रो कुरा।
हजुर
त्यो हुन्छ नि त कसैलाई त होइन, मनैदेखि लागेपछि त है।
हजुर, हामी त त्यो I think हामी चाहिँ जति जे गऱ्यो भने नि अनेस्टली भन्दाखेरि त्यो स्टेजमा नाच्न पाउँदा र त्यो लाइभ अडियन्सको अगाडि ताली बजाउनु सुन्दाखेरि चाहिँ त्यो जस्तो रमाइलो केही पनि लाग्दैन क्या। जे जस्तो लाइक हामी त्यो भिडियोमा नाच्यो भने नि, मुभीमा नाच्यो भने पनि, जे गऱ्यो भने सबभन्दा मजा चाहिँ फेरि स्टेजमै आउँछ।
त्यो पनि स्टेजमा त अब परिपरिको दर्शक हुन्छ नि त होइन, अब धेरै दर्शक हुन्छ, मुभीमा सीमित हुन्छ होइन।
हजुर हजुर हो
अब के को लागि त अब वर्ल्ड अफ डान्स भाग लिने, किन भाग लिने भन्ने विषयमा होइन, तपाईँले अब आउने यो प्रोइथान पोडकास्ट मार्फत दर्शकलाई अनि कहिले हाम्रो सेमी फाइनल छ र कहिले फाइनल छ यो ग्रान्ड फिनाले, त्यो बताइदिनु न।
हजुर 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 ओके। वर्ल्ड अफ डान्स किन भन्नाले पनि I think world of डान्समा चाहिँ म के भन्न चाहन्छु भनेपछि स्कुल कलेज यहाँ मेन्डेटरी होस् भन्छु क्या। किनभने यदि तपाईँको कुनै स्कुलले दामी तपाईँको पोटेन्सियल भएको बच्चा छ, कुनै कलेजमा पोटेन्सियल भएको कोही नानी बाबु हुनुहुन्छ भनेपछि यो राइट प्लेटफर्म हो, because उहाँहरूले ग्लोबल्ली आफ्नो पर्फर्मेन्स देखाउनु पाउनुहुन्छ क्या होइन। त्यो सँगसँगै स्कुल कलेजको नाम पनि त जोडियो नि त, फलानु स्कुलबाट आउनु भएको छ, फलानु कलेजबाट आउनु भएको छ, राइट। सिधै एउटा भिडियो तपाईँको ग्लोबल्ली जाँदैछ क्या, अनि त्यो पनि एउटा अफिसियल वर्ल्ड अफ डान्सको प्लेटफर्मबाट। अब अहिले त जसले पनि त के अरे वर्ल्ड वाइड जान्छ भन्ने सोध्छ होला, टिकटकमा हाल्यो भने या कुनै सोसियल मिडियामा हाल्दाखेरि ग्लोबली त यतिकै पनि जान्छ भन्ने सोचिन्छ। तर वर्ल्ड अफ डान्स जो 2008मा इस्टाब्लिस भएर अहिलेसम्म त्यो सोजहरूमा कतिवटा लेजेन्डरी डान्सरहरूले नाचिसके, त्यो मध्येमा उहाँहरू मध्येमा एकजना उहाँहरूको पनि भिडियो आउँछ क्या होइन। सो स्कुल कलेजले यदि यो एउटा हुन्छ नि इयरली, जस्तै बाहिरतिर तपाईँको इयरली चियर लिडिङको कम्पिटिसनको लागि कलेजबाट हाई स्कुलबाट पठाउने हुन्छ क्या। सो स्कुल र कलेजबाट यो एउटा मेन्डेटरी भयो भने स्कुल र कलेजले पनि एउटा डेभलप गर्न पाइयो, उहाँहरूको स्टुडेन्ट ग्लोबल्ली रेकग्नाइजेसन पाउनुभयो, त्यसको लागि ट्रेनिङ त्यही हिसाबको गराएर, अनि त्यो भयो भने त्यो ट्रेनिङ गराउने जो कोरियोग्राफर हुनुहुन्छ उहाँहरू पनि सस्टेन हुनुभयो। सो यो चेन हो क्या एउटा होइन। अनि अर्को चाहिँ के भनेपछि जति पनि अहिले नेपालमा आफ्नै के अरे किसिमको एउटा नयाँ चिज केही गरौँ भनेर लाग्नु भएको छ, जुन चाहिँ सायद उहाँहरूको त्यो भाषा, डान्सको भाषा धेरैले बुझ्नु भएन होला, यहाँ कहाँ कति रेस्ट्रिक्सन होला, त्यो रेस्ट्रिक्सनले गर्दाहरू उहाँहरू खुलेर त्यो चिज देखाउन सक्नु हुँदैन होला, पर यहाँ चाहिँ रेस्ट्रिक्सन छैन।
हो।
सो त्यो रेस्ट्रिक्सन पनि छैन, तपाईँ आफ्नो क्रिएटिभिटीमा त्यसरी गर्न सक्नुभयो। अनि अर्को के भने यसमा कन्सेप्ट चल्दैन, प्रपहरू चल्दैन, यसमा कुनै त्यो के अरे डाइलग साइलगमा त्यो चल्दैन, यहाँ प्योरली डान्सिङ हो। So if you are like pure dancer, this is a right platform. त्यसको लागि चाहिँ एउटा प्योरली डान्सर बन्न के अरे डान्सरले रिप्रेजेन्ट गर्न सक्ने नेपाललाई छ भनेपछि this is the right platform.
यो चाहिँ हाम्रो अहिले तपाईँले को जुन WODको नेपालमा अब सेमी फाइनल र फाइनल चाहिँ, फाइनलको डेट चाहिँ
हजुर हजुर, जेठ 21मा सेमिफिनाले अनि जेठ 23मा चाहिँ फिनाले, अहिलेसम्मको मेरो इन्फर्मेसनमा।
फिनाले चाहिँ है।
हजुर
ल, आफूले जज अब यति धेरै डान्स गर्दा गर्दै जजको रूपमा पाउनुभएको छ होइन।
हजुर हजुर,
हुन त जज त पहिले पनि गर्नुभएको, तर वर्ल्ड अफ डान्सको एउटा प्लेटफर्ममा यसपालि जजको भूमिका गर्दै हुनुहुन्छ, शुभकामना छ।
thank you so much.
अनि world of dance team overall टिमलाई पनि यत्रो राम्रो ठुलो ग्रान्ड होइन सो चाहिँ अब नेपालमा भएको छ, यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ है।
हजुर, thank you so much.
बाँकी कुराहरू अब फेरि डान्स पछाडि हामी फाइनल पछाडि होइन टिममै बसेर गर्नुपर्छ है।
हजुर हजुर, स्योर, हस्, thank you so much.
हस् त, धन्यवाद।